सप्ताह ज्ञान महायज्ञलाई हामीहरूले श्रवण गर्दै गर्दै आज यज्ञको द्वितीय दिवसीय दिवाकालीन सत्रको मध्याह्न पश्चात पुनः हामीहरू समुपस्थित भइसकेका छौँ। त्यसै कारणले अब सबैजना कोलाहल नगरिकन शान्त मुद्रामा बाहिरबाट आवाज नगरिकन अब केही समय हामीहरूले कथालाई चाहिँ अवगाहन गर्नेछौँ। मध्याह्न पूर्व पनि हामीहरूले कथालाई नै श्रवण गर्ने थियौँ। अचानक लाइनको अवरोधको कारणले गर्दा हामीहरूले पूर्ण कथालाई श्रवण गर्न पाएनौँ। अब केही समय भगवान गणेशका परम मङ्गल कथाहरूलाई हामीहरूले चाहिँ श्रवण गर्नेछौँ। सबै शान्त भएर केही समय कथा श्रवण गरौँ। तत्पश्चात पाठ पनि बाँकी छ। बिहान केही विलम्ब भएको छ, 2 घन्टा हामी ढिलो बसेको हुनाले त्यो पाठ बाँकी नै छ, त्यसलाई पनि हामीहरूले चाहिँ गरौँला। तत्पूर्व कथामा अवगाहन गरौँ। भक्तवत्सल भगवानको हामीहरूले कथालाई श्रवण गर्दै थियौँ।
जय हो।
नैमिषारण्य नाम गरेको परम पवित्रतम पुण्य भूमिमा शौनकादि 88,000 ऋषिहरू एकत्रित भएर बस्नुभयो। सुत नाम गरेका गुरुसँग प्रश्न गर्नुभयो, हे गुरुवर, हामीले त्यो सुन्दर गणेश पुराण श्रवण गर्न चाहन्छौँ, गणेश पुराणको महत्त्वको बारेमा बताइबक्सियोस् भनेर आज्ञा गरिसकेपछि सुन्दर कथा शौनकादि 88,000 ऋषिहरूले बताउनुहुन्छ, हे गुरुवर, व्रत गर्नाले यज्ञ, तप, दान, तीर्थाटनद्वारा जुन पुण्य प्राप्त हुँदैन त्योभन्दा पनि अनन्त अनन्त पुण्य प्राप्त श्री गणेश पुराण श्रवणद्वारा प्राप्त हुँदछ। भगवान गणेशले पनि भिन्न भिन्न युगमा भिन्न भिन्न प्रकारका भगवानका अवतारहरू हुन्छन्। जसरी भगवान नारायणले कहिले राम अवतार, कहिले कृष्ण अवतार, कहिले वामन अवतार जसरी ग्रहण गरेर आउनुभयो, यस्तै प्रकारले भगवान गणेशले पनि चारवटा युगमा चार प्रकारका भगवान गणेशका अवतार हुन्छन्। सत्ययुगमा भगवान विघ्न विनायक भएर आउनुभयो, भगवान द्वापर युगमा गजानन अवतार लिएर आउनुभयो, त्रेतायुगमा मयूरेश अवतार लिएर आउनुभयो। चारवटा युगमा भगवानका चार प्रकारका अवतारहरू छन् र तिनी मध्येमा म तिमीलाई सुन्दर प्रकारको एउटा कथा श्रवण गराउँदछु भनेर ऋषिगणहरूलाई बताउनुहुन्छ। सौराष्ट्रे देव नगरे सोमकान्त भवन नृपः वेदशास्त्र अर्थतत्त्वज्ञो धर्मशास्त्रार्थ तत्परः। एउटा सौराष्ट्र नाम गरेको सुन्दर प्रकारको नगरमा एकजना राजा हुनुहुन्थ्यो जसको नाम थियो सोमकान्त नाम गरेका राजा। अत्यन्त धार्मिक, वेद शास्त्रार्थ तत्त्वज्ञ, वेदलाई जानेका, शास्त्रलाई बुझेका, अर्थबोध प्रयोगमा नित्य तत्पर ती सोमकान्त नाम गरेका राजा कहिलेकाहीँ कतै जाँदाखेरि 10,000 हात्ती, 20,000 घोडा, 6,000 रथ सेनाले तिनका अनुयायी बन्दथे। ती सेनाहरूको पछि आग्नेयास्त्रले सजिए जसरी असंख्य पैदल यात्राको साथमा सोमकान्त नाम गरेका राजा काहीँ निस्किँदाखेरि त्यसरी पैदल यात्रीको साथमा अघिल्तिर बढ्दै जाँदथे। बुद्धिया बृहस्पतिं जिज्ञे सम्पदा धनदञ्च। ती राजा आफ्नो बुद्धिद्वारा बृहस्पति समान, सम्पत्तिद्वारा कुबेर समान, सहनशीलताद्वारा पृथ्वी समान, गम्भीर यम महासागर आभा र कान्तिद्वारा सूर्य समान युक्त भएका सोमकान्त नाम गरेका राजा, जसका 5वटा सैनिकहरू अत्यन्त सुन्दर मन्त्रीहरूको साथमा सोमकान्त नाम गरेका राजाले आफ्नो राज्यलाई चलाउँदै चलाउँदै जाँदै हुनुहुन्थ्यो। उनी राजाकी पत्नीको नाम थियो भार्या सुधर्मा गुणशालिनी। सुधर्मा उनकी पत्नीको नाम थियो। ती पत्नी पनि अत्यन्त धार्मिक थिइन्। हे शौनकादि ऋषिगण, सुधर्माको रूप सौन्दर्य देखेर रति, रम्भा, तिलोत्तमा जस्ता अप्सराहरू पनि लज्जित हुँदथे। त्यति सुन्दर उहाँको रूप थियो। घरको कार्य विधि विधानपूर्वक गर्नुहुन्थ्यो र ती सुधर्माले भगवत भजने सत्ता तथा च तिथि पूजने, अतिथिको पूजा गर्नको लागि पनि अत्यन्त तत्पर रहन्थिन् ती देवी। किन त ती राजालाई पनि पत्नी भने जस्तै, पुत्र भने जस्ता, सबै कुरा भने जस्तो भयो भने स्वर्ग यहीँ प्राप्त हुन्छ। नरक पनि घरमा पति पत्नीको मिलती भएन भने नरक यहीँ हो। घर राम्रो भयो भने स्वर्ग यही हो। राजालाई स्वर्ग समानले युक्त भएर सोमकान्त नाम गरेका राजा सुधर्मा नाम गरेकी पत्नीको साथमा सुन्दर प्रकारले रहँदै रहँदै जानुभयो। अब ती रानीले घरमा कोही आए भने पहिला अतिथिको सेवा गर्थिन्। घरमा कोही आए भने अतिथिलाई गृहस्थीले सेवा गर्न पर्छ। पाँचवटा दान हुन्छन् गृहस्थीका। घरमा कोही आउनुभयो भने पहिलो दान हो करदान।
कर भनेको हातले गर्ने दान, नमस्ते नारायण गरियो भने हातका दान पूरा हुन्छन्, पहिलो कर दान। आएका अतिथिलाई बस्न दियो भने तीर्ण दान, अनि जल दिएपछि जलदान, खान दियो भने अन्नदान, शयन गराइयो भने भूमिदान। दान भनेको संकल्पै लिन पर्दैन, यी बिना संकल्प दान गृहस्थीले गर्ने सुन्दर प्रकारका दान गर्नुहुन्थ्यो। र कसैको घरमा कोही अतिथि आयो भने ती अतिथिलाई नखुवाइकन कसैले खान्छ भने नि त्यो अतिथिले अन्यत्रबाट ल्याएको पाप ल्याएर उसको घरमा ल्याएर छोडिदिन्छ अरे, अनि उसको घरमा भएका पुण्यहरू लिएर जान्छ भनेर शास्त्रले बताएका छन्। त्यसै कारणले अतिथि सेवा अत्यन्त ठूलो सेवा हो। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, चारवटालाई देवता भनेको छ शास्त्रले। सबैभन्दा ठूलो देवता हो घरमा भएकी आमा। आमाभन्दा ठूलो देवता कोही छैन। पहिलो देवता हो, पहिलो भगवान हो आमा। र दोस्रो भगवान भनेको बाबा हो। दुई अक्षरको आमा, दुई अक्षरको बाबा मिलेर चार अक्षरको भगवान भन्दछन्। त्यसै कारणले भगवान मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। तर ती धर्मपत्नीले अतिथिको अत्यन्त सत्कारपूर्वक सेवा गर्दथिन्। अतिथौ तिष्ठति द्वारे यपोया स्नाति यो नरः अपोषान सुरापानम अन्नम गोमांस भक्षणम। घरमा अतिथि आएर उसलाई जल नदिकन जल खाइन्छ भने नि त्यो सुरा जस्तो हुन्छ भने छ। त्यसै कारणले अन्न खाइन्छ भने मांस समान शास्त्रले बताएका छन्। त्यसै कारणले अतिथिको सेवा गर्दै सुन्दर प्रकारले सोमकान्त नाम गरेका राजा सुधर्मा नाम गरेकी पत्नीको निकटमा बस्दै जानुभयो, जसका छोरा थिए हेमकण्ठ नाम गरेका पुत्रको साथमा राज्य गर्दै गर्दै सोमकान्त जाँदाखेरि एक दिनको कुरा हो। धर्मशीलस्य राज्ञस्य पूर्वकर्म विपागतः। एक दिन अचानक ती राजाको शरीरमा अत्यन्त दुःखदायी पिपै पिपले भरिको कुष्ठ रोग देखियो। जुन रोग लाग्दा मानिसहरूका नङ, औँला, नागहरू सारा एक एक अङ्गहरू झर्दै जान्छन्। त्यस्तो भयङ्कर कुष्ठ रोग नाम गरेको सोमकान्त नाम गरेका राजालाई लाग्यो। राजा अत्यन्त दुखी हुँदै हुँदै अत्यन्त दुखी अवस्थामा राजा पुग्दछन्। राजाले मनमा नै विचार गरे, आजसम्म मैले नराम्रो कर्म केही गरेको थिएन, जुन दिनदेखि जन्मिए जुन दिनदेखि जाने आजसम्म कसैलाई दुःख दिएको छैन, कसैलाई कष्ट दिएको छैन, सकेको परोपकार, सकेको राम्रो धर्म कर्म गरेको छु, तैपनि मलाई आज किन यस्तो सुन्दर रोग लाग्यो भनेर अत्यन्त चिन्तित हुन्छन् सोमकान्त नाम गरेका राजा। दुःख सागर मग्नो भूत अप्लदो जलदौ यथा। यो दुःखरूपी सागरमा राजा डुब्न लागे। सबै कुरा भरिभराउ थियो, सबै राम्रो थियो। जब शरीरमा रोग लाग्यो भने त्योभन्दा ठुलो शत्रु के हो? सम्पत्ति छ, पत्नी छन्, पुत्र छन्, सारा कुरा थिए। राजालाई ठुलो रोग लाग्यो। राजाले भन्न लागे, धिङमे राज्यञ्च रूपञ्च धिङबलं जीवितं धनं केनेदं कर्म बीजेन व्यसनं समुपस्थितं। मेरो राज्यलाई धिक्कार छ, मेरो रूपलाई धिक्कार छ, मेरो सामर्थ्य जीवन र धन सम्पत्तिलाई धिक्कार छ। आज कान्तिले मैले सोम चन्द्रमालाई जिते, जुन दिन दुखीहरूलाई मैले सेवा आराधना गर्दै गर्दै गएँ, पृथ्वीलाई आफ्नो वशमा आराधना गरेँ, भगवान शिवको आराधना गर्दै जाँदाखेरि पनि आज मलाई अत्यन्त दुःख भयो। राजाले मनमा नै विचार गर्नुभयो, अब यो राज्यले मलाई केही दिँदैन। आज सारा पति पत्नी पुत्र सारालाई एकत्रित गर्नुभयो। राजाले भन्नुभयो, अब म जङ्गलतिर जाँदछु है भनेर हावाले वृक्षलाई ढलाए जस्तै सोमकान्त नाम गरेका राजालाई आज त्यहाँबाट ढल्नुभयो। सारा जनहरू एकत्रित हुँदछन् राजाको वरिपरि बसे। अमात्यहरूले पनि भन्दछन्, हे प्रभु, हजुरको कृपाबाट सर्वसाधारणले भोग नपाउने देवराज इन्द्रले जस्तो हजुरले सुख भोगेर बसेका थियौँ, आज हजुर बिना हामी यो राज्यमा कसरी रहन सक्छौँ? त्यसै कारणले हजुर जङ्गलमा नजानुहोस् भनेर मन्त्रीहरूले प्रार्थना गर्दा तिनी सोमकान्त नाम गरेका राजालाई धर्मपत्नीले गएर बताउँदछिन्, हे प्रभु, म पनि वीरपुत्री आमाकी वीर राजाकी पटरानी हुँ, त्यसै कारणले छोरालाई राज्याभिषेक गराएर हजुरको साथमा म पनि जान्छु है। किन त संसारमा हे पतिदेव, दुःख जति परे पनि अर्काले भोग्दैन, जति कष्ट भए पनि अर्काको दुःख मैले लिन्छु भनेर लिनेवाला संसारमा कोही पनि छैन। दुःख पनि आफैले भोग्ने हो, सुख पनि आफैले भोग्ने हो। संसारमा यी बाँडेर बाँच्ने हुँदैन, कर्म सबैभन्दा बलवान हुँदछ। दुःखस्य भोक्ता न परोस्ति नैव सुखस्य वा पूर्वकृतस्य जन्तोः। पूर्व जन्ममा जे को बिउ रोपिएको छ त्यो अहिले फलेर आउने हो। अहिले आउने दुःख, अहिले आउने सुख, यी सारा कुराहरू हामीले अहिले कमाएको होइन। पूर्व जन्ममा जे चाहिँ आर्जन गरेर राखिएको छ त्यो अहिले आउने हो। जसरी मकै छरियो भने मकै नै उम्रिने हो, धान छरे धानै हो। त्यस्तै प्रकारले पूर्व जन्मको कर्म अहिले फलस्वरूप भएर आउँदछ। त्यसै कारणले दुःख भन्ने कुरा त संसारमा नामै दुःखालय हो। संसारमा दुःखी खोज्दै संसारमा कोही छैनन् सुखी। कोही छन् धनका दुखी जगतमा, दुखी कुनैका मन, कोही छन् तनका दुखी अझ दुखी सम्मानका कोही जन, कोही छैन सदा सुखी जगतमा, देखिन्छ हरदम यहाँ, कहिल्यै दुःख हुँदैन त्यो त्रिपथमा आनन्दको देशमा। कहिल्यै दुःख हुँदैन त्यो त्रिपथमा आनन्दको देशमा। संसारमा कोही धन दुखी, कोही मन दुखी, कोही तन दुखी, थोडा थोडा सब दुखी, सुखी राम के दास। केवल आनन्द र सुख भनेको भगवान गणेशबाट मात्र पाइन्छ। भगवानमा छ त्यो आनन्द भन्ने कुरा। अन्यत्रको आनन्द भनेको क्षणिक छ, केही समयको लागि हो। समय सकियो आनन्द सकिँदै जान्छ। भगवानको आनन्द, भगवानको सुख प्रतिक्षण बढ्दो छ। हो कि होइन प्रभु? हामीहरूलाई भोक लागेको बेलामा अन्न खाँदाखेरि कति आनन्द आउँछ होइन? पहिलो गाँस खाँदा भोको व्यक्तिले आहा आनन्द आयो भनेर खायो, दोस्रो गाँस खायो, तेस्रो गाँस खायो, अब अगाइसकेपछि पूर्ण हुन्छ नि उदर, अब यति खानुहोस् न भनेर राखिदिए भने के हुन्छ? अब रिस उठ्छ होइन? त्यही अन्न दिए भनेर खुसी भयो, आनन्द आएको व्यक्ति अगाइसकेपछि खाऊ भन्दाखेरि खोइ आनन्द हराएन। बस्दा बस्दा घुँडा दुखिया छन् होइन, एक घन्टा उठेर बस भन्यो भने फेरि दुःख छ। उठिराख्न नै दुःख छ, बसिराख्न नै दुःख छ। हर कुराको पछिल्तिर संसारमा दुःख छ। आनन्द कहाँ छ त भन्दा भगवानमा आनन्द छ। आनन्दो ब्रह्मेति वेदानाद आनन्दादेव खल्विमानि भूतानि जायन्ते। आनन्द भनेको त्यो भगवानमा भएको हुनाले भगवत रूपी आनन्दलाई पाएपछि मात्र सुख हुन्छ। कति ज्ञानी रहेछन् हो पत्नी, यस्तो राम्रो ज्ञान दिने पत्नी त कहीँ कहीँ पाइन्छ। आज सुधर्माले यसरी बताउनु भयो, हे पतिदेव, दुःखस्य भोक्ता न परोस्ति नैव सुखस्य वा पूर्वकृतस्य जन्तोः यथा यथा कर्म फलं प्रसक्तं तदेव भोग्यं स्वयमेव तादिगै। आफ्नो कर्म आफैले भोगेर सक्ने हो, प्रारब्ध कहिल्यै पनि अर्काले लैदिँदैन। त्यसै कारणले हजुरको साथमा म पनि जान्छु, मलाई नछोड्नु, म त पतिव्रता नारीको ठुलो महत्त्व छ, म हजुर बिना एक सेकेन्ड पनि रहन सक्दिनँ, हजुर जहाँ हुनुहुन्छ म त्यहीँ जान्छु भनेर आज सोमकान्त नाम गरेका राजालाई ती सुधर्मा नाम गरेकी पत्नीले जब सारा भिन्ती बिसाउँदै बिसाउँदै जाँदा छोराले टाढाबाट त्यो दृश्य हेर्नुभयो। हेमकण्ठले विचार गर्नुभयो, आमा पनि जाने बाबा पनि जाने, मलाई यो राज्य किन चाहियो र? हे राजसिंह, हे मेरा पूजा पिताश्री, हजुर बिनाको अभाव मलाई यो राजा राज्य धन सम्पत्ति सारा केही पनि चाहिँदैन। जस्तो प्रकारले बिना तेलको बत्ती जसरी व्यर्थ हुन्छ, त्यसै गरी बिना प्राणको शरीर पनि जसरी व्यर्थ हुन्छ, हजुर बिनाको यो सारा राज्य पनि मलाई त्यस्तै व्यर्थ लाग्छ, म यो राज्य लिँदिन, हजुरले मलाई पनि लगेर जानुहोस् भनेर आज्ञा गर्दा हेमकण्ठलाई ती राजाले बताउनुहुन्छ, हे बाबु, पितृवाक्य रतो नित्यम श्रद्धया श्राद्ध गीत तथा। संसारमा पुत्र भनेको त्यही हो, तीनवटा कर्म गरियो भने पुत्रत्व आउँछ, नभए पुत्र नामका पुत्र हुन्, कामका पुत्र हुँदैन। पुत्र हुनको लागि तीनवटा चिज अनिवार्य हुन्छ। हे बाबु, तिमी मेरा छोरा हो। त्यसै कारणले पहिलो कुरा हो जीवतो वाक्य करणात्, जीवित अवस्था हुँदाखेरि नै आफ्ना बुवा र आमाको सेवा गर्नु। पहिलो वाणीले सेवा गर्ने, शरीरले सेवा गर्ने, जति सकिन्छ बुवा र आमाको सेवा गर्न पर्छ। पुत्रको धर्म पहिलो निमिन्छ सेवा गर्नु। बुवालाई दुःख नहोस्, आमालाई दुःख नहोस्, मेरो धर्म भनेकै मेरा भगवान भनेकै बा आमा हुन् भनेर बुवा र आमाको वचनलाई चाहिँ शिरोधार गर्दै गर्दै कर्म गर्नु। क्षयाए भूरि भोजनाद, जब परमपद भइसकेपछि बुवा र आमाको वर्ष दिनसम्मको सारा कर्महरू गरिदिनु। श्राद्धमा हर तिथिमा बुवा र आमाको श्राद्ध आदि सारा कर्म गर्दै गर्दै जानु। तेस्रो भनेको गयायाम पिण्डदानाच, सपुत्र पुत्र उच्यते। तत्पश्चात गयामा गएर एकचोटि आफ्ना बुवा र आमाको नाममा पिण्ड प्रदान गरेपछि मात्र पुत्रत्व हुन्छ। पुत्र भनेको पुम नाम गरेको नरकबाट तार्ने भएको हुनाले पुत्र, पुम नाम गरेको नरकबाट तार्ने भएको हुनाले पुत्री। पुत्र र पुत्री एउटै। पुत्र भनेको तार्ने, स्त्रीलिङ्गमा पुत्री, छोरीले पनि तारेका इतिहास छ। त्यसै कारणले हे बाबु, मैले भनेको कुरा तिमीले मान्न पर्दछ। पितृन उद्धरते यस्तु सपुत्र पुत्र उच्यते। मेरो बाणीलाई शिरोधार गर, तिमीले राज्यलाई स्वीकार गर, म जंगलमा जान्छु। भगवानको आराधना गर्दै गर्दै यो रोगलाई निर्मूल गरेपछि मात्र राज्यमा आउला, नभए म नआउन पनि सक्छु भनेर सारा शिरोधार दिँदाखेरि चाहिँ ती छोरा मानेनन्। नमानेपछि उपदेश गर्न पर्यो भनेर छोरालाई दायाँ हातमा समातेर एकान्त ठाउँमा लगेर सुन्दर प्रकारको उपदेश दिन लाग्नुभयो, ज्ञान दिन लाग्नुभयो। हे बाबु, अब राज्य चलाउँदै चलाउँदै जाँदा पहिला बिहानबाट गर्ने नित्य कर्मको बारेमा बताउनुभयो। याम मात्र वशिष्ठायाम निशायाम जाग्रत पुमान। कुनै पनि व्यक्ति शक्तिशाली हुनु छ भने, संसारलाई जित्नु छ भने पहिला आफूलाई जित्न पर्छ। अहिले सबै लोक अरूलाई जित्नको लागि अघिल्तिर बढेको छ, आफूले आफूलाई कसैले जितेको छैन। आफूले आफूलाई जित्यो भने संसारलाई जित्न सकिन्छ, आफूले आफूलाई जित्न बहुत गाह्रो छ, होइन र? रिस आयो भने रिसलाई जित्यो भने बल्ल त्यसले सबै जितिन्छ, बडो गाह्रो छ, हामीले सकिँदैन, आयो भने पट्ट आउँछ। रिसलाई जित्न सक्न पर्यो, कामलाई जित्न सक्न पर्यो, क्रोधलाई जित्न सक्न पर्यो, लोभलाई जित्न सक्न पर्यो। त्यो भयो भने आफूले आफूलाई जित्यो भने संसार जिते। जति पनि इतिहास छन् नि भागवतमा, गणेश पुराणमा, आफूले आफूलाई जितेकाले नै गणेशलाई पाएका हुन्। त्यसै कारणले आज बताउनु भयो, आफूलाई जित्नको लागि बिहान ब्रह्म मुहुर्तमा जाग्न पर्छ। याम मात्र वशिष्ठायाम, दुई याम हुँदाखेरि ब्रह्म मुहुर्तमा जाग्नु, उषाकाल जसलाई भनिन्छ, सूर्योदयभन्दा 5 घडी पहिला अनिवार्य जाग्न पर्छ। अब हेमकण्ठलाई पनि बताउनु भयो र यहाँ कर्ताहरूलाई पनि बताउन खोजेको कुरा हो। हिजो नि भने त भनेको याम मात्र भनेको सूर्योदयभन्दा 5 घडी पहिला, यानि 3:30 बजे जाग्न पर्ने आयो। ल हेर्नुहोस् त, 3:30 बजे जागेपछि त ठ्याक्क मिल्छ होइन व्यवस्था। हरिहर भगवानको याम मात्र वशिष्ठायाम निशायाम जाग्रत पुमान त्यक्त्वा संयम शुचि स्थाने उपविश्य गुरुं स्मरेत्।
जय
त्यो उपवास्य भनेको बिहान उठिसकेपछि पहिलो धन्यवाद कसलाई दिने? बिहान उठ्दा बित्तिकै धन्यवाद दिनु रे, thank you भनिन्छ नि, कसलाई त भन्दा भगवानलाई। म हिजो सुतेको सुतेको सुतै भएको भए के लाग्थ्यो र? आफ्नो हातमा छ र? हामी सुतेको बेलामा हामीलाई चलाउनेवाला को हो? त्यो मुटुलाई डग डग दिनेवाला को हो? अहिले त मैले गरेँ भनिन्छ हामी जीवित अवस्थामा। जुन बेलामा म भन्ने चिजै हुँदैन, सुतेको बेलामा म भन्ने चिजै हुँदैन, हामी सुसुप्त अवस्थामा, त्यो बेलामा पनि चलाइराखेको छ जो तत्त्व छ, जसले मलाई बचाउनु भयो। त्यसै कारणले आफ्ना इष्टदेवलाई पहिला के गर्नु? नमस्कार गर्नु। तत्पश्चात गुरुलाई नमस्कार गर्नु, भगवानलाई नमस्कार गरेर हातमा के गर्नु? कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते कर दर्शनम। तत्पश्चात सुन्दर प्रकारले हातमा सुन्दर प्रकारका भगवानको के गर्नु? लक्ष्मीको चिन्तन, सरस्वतीको चिन्तन, गोविन्द भगवानको चिन्तन गर्दै शौचाद स्नानम समाचरेते, शौचादि कर्मको लागि सुन्दर प्रकारले गइसकेपछि अब यो नियम पनि कस्ता छन् त भन्दा व्रतालु छन् भने डबल कर्म गर्नुपर्छ। अरूले चाहिँ 4 चोटि कुल्ला गरिन्छ भने लघुशङ्का गरेपछि, पिसाब गरेपछि व्रतालुले चाहिँ 8 चोटि गर्नु, दिशा गरिसकेपछि गृहस्थीले 16 चोटि गर्नेमा व्रतालुले चाहिँ त्यसको डबल गर्नु, यो विधान छन्। रात्रिमा चाहिँ नियम के हुन्छ? आधा गर्दै जान पर्ने। यसरी सारा कर्म गर्दै गर्दै गइसकेपछि हे बाबु, जीवनमा परोपकारणम कुर्या द्रव्य प्राण बचो मृतै। हेमकण्ठ राजालाई बताउनु भयो, बाबु परोपकार गर्नु सबैभन्दा ठुलो धर्म हो। सबैभन्दा ठुलो पाप भनेको अर्कालाई दुःख दिनु हो। दुःखभन्दा ठुलो पाप केही छैन, अर्कालाई सुख दिनुभन्दा ठुलो पुण्य केही छैन। सकिन्छ भने राम्रो गर्ने, सकिँदैन भने नराम्रो गर्दै नगर्ने। सकिन्छ भने सुख पुर्याउने, अर्कालाई सुख पुर्याउन सकिन्न भने दुःख नदिनु, यही हो धर्म भनेर सुन्दर प्रकारले धर्मको बारेमा बताउनु भयो। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला भिरी के फल।
भनेर हात बनिए बाला भिरीके फल।
जिह्वा पढ्न र मन्त्र जप नबनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। भगवानले यो परम पवित्र मानव देह प्रदान गर्नुभयो। देह त धेरै प्रकारका हुन्छन्, तर मानव देह जस्तो अर्को चोला छैन। हजुर, देव दुर्लभ हो, देवताहरूलाई पनि दुर्लभ चोला हो मानव देह। अरू चोला पाउन सकिन्छ, तर मानव चोला पाउनको लागि 83,79,979 चोला भोगेपछि अन्तिममा पाइने चोला हो मानव चोला। संसारमा धन आज छैन भोलि कमाउन सकिन्छ, घर आज छैन भोलि बनाउन सकिन्छ, सन्तान आज छैनन् भोलि हुन सक्छन्, संसारमा सबै कुरा पाउन सकिन्छ। न शरीरम पुनः पुनः, यो मानव देह अब यहाँबाट छुटेर गयो भने फेरि मनुष्य हुन्छु भन्ने कुरा निश्चित छैन। त्यसै कारणले मानुष्य जन्मानुमोल रे, मिट्टी में न रोल रे, अब तो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं। बल्ल बल्ल प्राप्त हो मानव देह। त्यसै कारणले यस्तो मानव चोलाद्वारा के गर्नु, सत्कर्म गर्नु, पुण्य आर्जन गर्नु, यसैले भगवानलाई पाउन सकिन्छ भनेर सोमकान्त राजाले पुत्रलाई बताउनु भयो, हरि धर्म गरौँ पुण्य कमाऊ मुक्ति हुनलाई, धर्म गरौँ पुण्य कमाऊ मुक्ति हुनलाई, मारेपछि केही पाइँदैन साथमा लानलाई, धर्म गरौँ पुण्य कमाऊ मुक्ति हुनलाई, मारेपछि केही पाइँदैन साथमा लानलाई, धर्म गरौँ पुण्य कमाऊ मुक्ति हुनलाई, मारेपछि केही पाइँदैन साथमा लानलाई, धर्म गरौँ पुण्य गरौँ मुक्ति हुनलाई, मारेपछि केही पाइँदैन साथमा लानलाई,
गरौँ कर्म गरौँ हुनलाई, मरेपछि के पाइँदैन साथमा लानलाई, धर्म गरौँ पुण्य गरौँ हुनलाई, मरेपछि केही पाइँदैन साथमा लानलाई, धर्म गरौँ पुण्य गरौँ हुनलाई,
मारेपछि
केही पाइँदैन साथमा लानलाई, पुण्य गरौँ मुक्ति हुनलाई, मरेपछि केही पाइँदैन साथमा लानलाई, धर्म गरौँ पुण्य गरौँ
हुनलाई, मारेपछि
केही पाइँदैन साथमा लानलाई, हरि मरेपछि केही पाइँदैन साथमा लानलाई। हरे हरे।
हरिहर भगवान को, श्री गजानन भगवान को। त्यसै कारणले धर्म गरौँ पुण्य कमाऊ मुक्ति हुनलाई। यो मानव देह भनेको कसको लागि हो? आफ्नो लागि मात्र होइन, अरूको लागि हो, समाजको लागि हो यो मनुष्य चोला। खानको लागि त यी चरा छन् नि, चराले, यी दिया वस्तुहरूले, पशु पंक्षीहरूले सबैले खान्छन्। आफ्नो शरीर पाल्नको लागि, आनन्दको लागि। अघि मैले यहाँ हेर्दै थिएँ, एउटा कमिलो देखेँ हजुर त्यहाँ। त्यो कमिलोले आफूभन्दा ठुलो एउटा चामलको गेडो लिएर जाँदै थियो त्यही ढोकाबाट। मैले यसो विचार गरेँ, त्यो कमिलाले त सानो त्यति ठुलो किन लगेको होला त भन्दा आफ्नै सन्तान उसका नि त छन् नि, त्यो पुवालमा लगेर मेरा छोरा छन्, मेरा छोरीहरू छन्, मेरालाई खुवाउनु पर्यो भनेर बिचरा त्यहाँको त्यो एउटा कमिलोले कति बल गरेर लगेको छ। आफ्नो परिवार पाल्नको लागि त ऊ पनि कसिया छन्, यी चराहरू पनि कसिएका छन्, चुरुङ्गाहरू पनि कसिएका छन् परिवारलाई खुसी गर्न। आफू खानको लागि, आफू लाउनको लागि सबै छन्, तर मानव देह भनेको अरूको लागि परोपकारको लागि हो र यो परोपकार नै सबैभन्दा ठुलो धर्म हो। गाईले दुध दिन्छन्, आफूले खाँदैनन्। नदीले जल दिन्छन्, आफूले पिउँदैन। यी वृक्षहरूले फल दिन्छन्, आफूले खाँदैनन्, परोपकार गरेका छन्। त्यस्तै चाहिँ यो मानव देह भनेको पनि परोपकाराय इदम शरीरम, यो शरीर परोपकारको लागि हो। त्यसै कारणले हे बाबु, परोपकार भन्दा ठुलो धर्म केही छैन, आत्मस्तवन अहंकार भन्दा ठुलो पाप केही छैन। आफ्ना बुवाको सेवा गर्नु, आमाको सेवा गर्नु, गुरुको सेवा गर्नु, गाईको सेवा गर्नु, दिन दुखीको स्याहारको सेवा गर्दै गर्दै कर्म गर्दै जानु भनेर सुन्दर ज्ञान दिँदै जानुभयो। तत्पश्चात राजनीतिको लागि छवटा गुणहरू अनिवार्य हुन्छन्। पहिलो सन्धि, विग्रह, यान, आसन, द्वैती भाव र संशय। यी छ प्रकारका कुराको बारेमा विस्तार गर्दै गर्दै गइसकेपछि चारवटा पाँचवटा चिजको सदा सर्वदा रक्षा गर्नुपर्छ। पहिलो भनेको गायत्री मन्त्रको रक्षा गर्नु, गीताको रक्षा गर्नु, गुरुको रक्षा गर्नु, गाईको र गङ्गा, यी पाँचवटा हाम्रा सम्पदा हुन्। यी पाँचवटा चिज छन् भने त्यही बल्ल धर्म छ। गायत्री गीता गुरु गाई गङ्गा, यी पाँच हुन् उत्तम फुल थुङ्गा। यी पाँचको रक्षण गर्नुपर्छ, असह्य संसारिक दुःख टर्छ। त्यसै कारणले गायत्री सबैभन्दा ठुलो मन्त्र हो। सबैका गायत्री हुन्छन्, त्यो गायत्री मन्त्रभन्दा ठुलो मन्त्र केही छैन। त्यसै कारणले गायत्री मन्त्र अनिवार्य जप्नुपर्छ, नित्य गुरुद्वारा दिएको त्यो मन्त्र जप्नु। र दोस्रो भनेको गीता। यमकण्ठलाई बताउँदै हुनुहुन्छ राजा सोमकान्तले गणेश पुराणमा, गीता सबैभन्दा ठुलो शास्त्र हो। गीता सुगीता कर्तव्य कि मन्ने शास्त्र विस्तरे। अरू शास्त्र चाहिँदैन, एउटा गीता भयो भने सबै कुरा हुन्छ। हिजो एकजना बुवा आउनु भएको थियो नि यहाँ, गीता मात्र पढ्ने बुवा है, नित्य गीता मन्त्र पढ्नुहुन्थ्यो, आज देखिनु भएको छैन क्या? आउनुभएछ बुवा। गीता भनेको गलाको रत्न हो। गीताको ठुलो महत्व छ। अहिले साइन्टिस्टहरूले विदेशतिर हर युनिभर्सिटीमा गीता पढाइ हुन्छ। अर्को कुरा, अब हजुरहरू साइन्टिस्टहरू हुनुहुन्छ, कोही बाबुहरू छन् भने थाहा हुन्छ, जसलाई हामीहरूले साइन्सका पिता भनेर जानिन्छ नि, अल्बर्ट आइन्स्टाइन, उनको सिद्धान्त छ law of energy. The energy cannot be created or destroyed, it can only go from one to another from. ऊर्जा कहिल्यै पनि विनाश हुँदैन, एकदेखि अर्कोमा रूपान्तरण हुन्छ, जुन सिद्धान्त छ। अल्बर्ट आइन्स्टाइनले आफूले गीता पढेका थिए। के भन्छन् इङ्ग्लिसमा, while I read the Bhagavad Gita and reflect about how God created this universe, everything else seems so foolish. जब मैले भगवद् गीताको अध्ययन गरेँ, भगवान कृष्णले यो सारा ब्रह्माण्ड कसरी बनाउनु भयो मैले बल्ल जाने भनेर साइन्सका पिता अल्बर्ट आइन्स्टाइनले बताएका छन्। गीता त्यस्तो चिज हो। अहिले हर वैज्ञानिकहरू गीताको पछिल्तिर गीताको रिसर्च गरेर लागेका छन्। त्यसै कारणले गीता अनिवार्य पढ्नुपर्छ। एक एक श्लोक गीता पढ्नु। गीता नै हाम्रो जीवनको सार हो, जीवन उपयोगी हो। त्यसै कारणले गले रत्नम गीता गमन तल रत्नम दिनमणि निशा रत्नम चन्द्र। गलाको रत्न गीता हो, दिनको रत्न चन्द्रमा सूर्य हुन्, रात्रिको चन्द्रमा जसरी महत्व छ। दोस्रो गीताको अध्ययन गर्नु, गीताको रक्षा गर्नु। तेस्रो भनेको गुरुको र चौथो भनेको गाईको र यी पवित्र गण्डकी जो छन् यी नदीको बारेमा संरक्षण गर्दै गर्दै जानु भनेर सुन्दर प्रकारले ज्ञानोदय दिँदै दिँदै जानुभयो। अधर्मो यदि निन्देत स्तुवेत यदि वा क्वचित, ए बाबु कसैले तिमीलाई निन्दा गरे भने पनि शान्त रहनु, कसैले प्रशंसा गरे भने पनि शान्त रहनु, त्यो स्वभावमा रहनु, आफ्नो स्वभाव कहिले पनि परिवर्तन नगर्नु। पानीको स्वभाव हो चिसो, तताइसकेपछि फेरि चिसामा परिणत हुन्छ। त्यस्तै प्रकारले आफ्नो स्वभावबाट विचलित नहुनु, कहिल्यै पनि कोप नगर्नु, पूर्व पराधि भावलाई सारालाई त्याग्नु र छवटा मैले बताएका सन्देह विग्रह यान आसन द्वैधी भाव संशय जस्ता चिजहरूलाई चाहिँ नियन्त्रण गर्दै गर्दै अब तिमीले राज्य चलाउन पर्छ बाबु, चलाऊ भनेर अत्यन्त बिन्ती गर्नुभयो, बिसाउनु भयो। तैपनि राजा मान्नु भएन। नमानिसकेपछि त्यही बिचमा बताउनु भयो, पितु आज्ञाभन्दा ठुलो कुरा केही छैन। जमदग्नि नाम गरेका ऋषिले आफ्ना छोरा परशुरामलाई आज्ञा दिनुभयो, आमालाई वध गर भनेपछि पिताको वचनमा यति निष्ठा भएर आमाको वध पनि गरेका थिए, तिमीलाई थाहा छैन। त्यति आज्ञाकारी हुन्छ पिताको वचन। अर्को कुरा, भगवान राम जब जन्म लिएर आउनुभयो, पिताजीले बताउनुभयो 14 वर्ष वनवास, भरतजीलाई चाहिँ जब राज्यको कुरा चाहिँ पिताजीबाट आज्ञा भयो, रामले कुनै प्रकारका शङ्का नगरिकन 14 वर्षको लागि वनवास जानुभयो। त्यसै कारणले पिताको वचन त्यति शिरोधारी हुन्छ। बाबु मैले भनेको कुरा मान भनेर सुन्दर प्रकारले ज्ञान दिइसकेपछि अब त यमकण्ठ नाम गरेका ती पुत्र धुरु धुरु रुँदै पिताको चरणमा पर्दै अब बिन्ती बिसाउँदै, ल हुन्छ त पिताजी, त्यसो भने हजुर जान सक्नुहुन्छ भनेर पिताजीलाई त्यहाँबाट अघिल्तिर बन्नको लागि जब आज्ञा गर्नुभयो, सुन्दर प्रकारले प्रदक्षिणा गर्दै गर्दै दुईवटा अमात्यहरू मन्त्रीहरूलाई चाहिँ ज्ञानगम्य र सुबल राम गरेका दुईजनालाई लिएर सुधर्मा रानीको साथमा चारजना वनतिर प्रस्थान गर्न लाग्नुभयो। त्यही बीचमा चारजना जब वनमा जानुभयो, वनमा गएर ती राजाहरूलाई, रानीहरूलाई, ती मन्त्रीहरूले सुन्दर प्रकारका केही ल्याएर दिँदथे, उनले खाँदथे। त्यही नजिकै नदीको किनारमा एकजना सुन्दर बालक जल लिनको लागि आउनुभयो। तिन बालकले सुन्दर प्रकारकी सुन्दरीलाई देखेपछि उनले सोध्दछन्, ओहो हजुर, यो जंगलमा यति सुन्दरी कहाँबाट आउनुभयो? हजुर को हुनुहुन्छ? यही नजिकै हाम्रो आश्रम छ, कहिलेबाट आउनुभएको भनेर ती बालकले सोद्धा ती सुधर्मा रानीले सोध्छिन्, हजुर को हुनुहुन्छ भनेर सोद्धा च्यवन खलु नामनायम पितुराज्ञा करे सुबे, मेरो नाम च्यवन हो, मेरा पिताजी भृगुले जल ल्याउनको लागि आज्ञा गरेको हुनाले सन्ध्याको लागि जल लिनको लागि म यहाँ नदीको किनारमा आएको। अनि हजुर को हुनुहुन्छ त? यही नजिकै बसेका ती बाको हुनुहुन्छ, उहाँको त्यस्तो दुर्गन्ध शरीरबाट पिपहरू निस्किएका छन्, के कारणले हो भनेर सोद्धा ती रानीले बताउनुहुन्छ, उहाँ सौराष्ट्र देशका राजा हुनुहुन्छ जसको नाम हो सोमकान्त राजा। उहाँ राजा कहीँ जाँदाखेरि यति ठुलो स्वागत हुन्थ्यो, भव्यतापूर्वक उहाँको सम्मान हुन्थ्यो, तर प्रारब्ध यस्तो बनिदियो आज उहाँलाई देखे मान्छे डराउँछ। म वहीँकी धर्मपत्नी रानी हुँ, यी दुईवटा मेरा अमात्य मन्त्रीहरू हुनुहुन्छ भनेर सुन्दर प्रकारको दुवैजनाको जब त्यहाँ कर्म संवाद चल्न लाग्यो, च्यवनले जल लिएर पिताको निकटमा जब पुगेर नजिकमा जलको अङ्खरा राख्दा बित्तिकै गुरुले सोध्नुभयो, बाबु तिमी किन विलम्ब गरेको? सन्ध्याको समय त गइसक्यो नि, सन्ध्या भनिन्छ नि, सन्ध्याको बेलामा भगवानको ध्यान गर्ने समय हुन्छ, सूर्यास्तभन्दा पहिल्यै त्यो कर्म हुन्छ। दिउँसोको बेलामा सूर्यले रक्षा गर्छन्, रात्रिमा चन्द्रमाले रक्षा गर्छन्। त्यो सन्ध्याको बेलामा गुरुद्वारा दिएको मन्त्र जपेपछि मात्र रक्षा हुन्छ। त्यसै कारणले सन्ध्या, सम भनेको राम्रो प्रकारले, ध्या भनेको ध्येय चिन्तायम, भगवानको चिन्तन गर्ने भनेर सन्ध्या भनेको भगवानको ध्यान गर्नु। भगवान गणेशको कस्तो सुन्दर रूप छ हेर्नुहोस् त। यस्तै भगवान गणेशको रूपबाट हामीहरूले धेरै कुरा चिन्न सकिन्छ। गजानन भगवानको यसरी हेर्ने भने भगवान गणेशको शिर केसको छ? हात्तीको छ नि। हात्तीको शिर हेर्नुहोस् त, यो प्रतीक भनेको के हो त भन्दा हात्ती कहिले पनि झुक्न जान्दैन, शिर कहिले पनि हात्तीले झुकाउँदैन, हजुर एकदम दिगो भएर हिँड्छ नि। त्यसै कारणले समाजमा कहिल्यै पनि शिर झुक्ने काम नगर है, सदा सर्वदा चाहिँ यथार्थ रूपमा रहु, शिर उच्च गराएर रहनु भन्नुको लागि भगवान गणेशको शिरको प्रतीक हो। र त्यही नजिकै भगवान गणेशको पेट हेर्ने भने कत्रो छ हेर्नुहोस् त, कति ठुलो छ है। उदर के उदर चाहिँ लम्बोदरम भन्छ, लम्बो भनेको लामो उदर। पेट ठुलो गराउनु किन त संसारमा रहेपछि सबै कुरा भित्र जान्छन्, सबै कुरा पचाउनु र क्या ठुलो पेट भनेको। यो कानबाट राम्रा कुरा नि कहिले सुनाइदियो भने खुसी लाग्छ, नराम्रा कुरा नि त सुन्नुपर्छ नि कानबाट। त्यसै कारणले राम्रा कुरा नराम्रा कुरा जति पनि छन् सारा कुरा पेटमा लगेर पचाउन पर्यो। त्यो पचाउन सक्ने हुनु भनेको सङ्केत हो। किन त सबैले राम्रो हुँदैन संसारमा, राम्रो भन्ने राम्रा नराम्रा धर्म अधर्म सब चल्छन्, दिन रात सुख दुःख सारा कुरा पचाउन सक्नु। बुहारीले यस्तो भने, फलानाले यस्तो भने, आफ्नाले आमाले यस्ता भने, सासूले यस्ता भने, हुन्छन् नि ती सारा कुरा राम्रा नराम्रो सबै लानेर भित्र लगेर पचाउनु। त्यही पचाउनको लागि कान छन् नि कत्रा छन् हेर्नुहोस् त भगवान गणेशका कान। गजानन भगवानको कान कस्ता छन् हजुर?
जय हो।
नाङ्ला जस्ता छैनन्? नाङ्लो जस्तो कान गराउनु रे, हाम्रा नि त्यस्तै छन्। नाङ्लो जस्तो भने के हो भन्नु होला? एउटा नाङ्लो हुन्छ, एउटा चाल्नो हुन्छ। चाल्नोले के गर्छ थाहा छ? चाल्नाले जब चाल्नुहुन्छ नि हजुरहरूले, पिठो चाल्नुभयो भने राम्रो राम्रो पिठो तलतिर फालिदिन्छ, नराम्रो नराम्रा किराकुरी नराम्रा आफूमा राख्छ चाल्नाले हो। नाङ्लो केलाउँदै जाँदाखेरि के हुन्छ, नराम्रा बाहिर फालिदिन्छ, राम्रो आफूमा राख्छ। त्यसै कारणले समाजमा पनि नाङ्लो जस्तो हुनु, नराम्रा कुरा बाहिरै फालिदिनु, राम्रा कुरा राख्नु, चाल्नु नहुनु, राम्रा राम्रा फाल्ने, नराम्रा दुर्गुण लिनु। त्यसै कारणले राम्रो कुरा लिनु।
राम्रो कुरा हृदयमा एउटै कुरा गयो भने त्यसैले कल्याण गर्ने भएको हुनाले भगवान गणेशका कान ठुला छन्, धेरै सुन कथा भन्न खोजेको, धेरै कथा सुन्नु, भगवानको चिन्तन गर्नु, भगवत भजन गर्नु, योभन्दा ठुलो कुरा केही छैन भनेर बताउनु भयो। हरिहर भगवानको,
जय हो,
श्याम सुन्दर भगवानको।
जय हो।
हरि पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि
हरि कथा मनले गर्नु ध्यान, हे पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, हे पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
ध्यान।
हरि
जय बोलो गजानन भगवानको।
जय हो।
यसरी सुन्दर प्रकारले ती सन्ध्याको बेलामा च्यवन नाम गरेका ऋषि सोमकान्त नाम गरेका राजाको त्यो सारा संवाद गएर भृगु नाम गरेका गुरुलाई गएर श्रवण गराउनु भयो। हे गुरुवर, यही नजिकै एकजना राजा पत्नी अमात्यको साथमा आउनुभएको छ, उहाँसित संवाद गर्दै जाँदा यत्रो समय बित्यो, म आउन विलम्ब भयो, क्षमा गर्नुहोस् भनेर सुन्दर प्रकारले बिन्ती बिस्याउनु भयो। ऋषिले भन्नुभयो, राजा आएका छन् भने जाउ गएर बोलाउनुहोस्, उहाँलाई स्वागत सत्कार गरौँ भनेर पिताले आज्ञा गर्नुभयो। पुत्रले गएर राजालाई सारा निवेदन जब अर्पण गरिसकेपछि राजा अत्यन्त खुसी भएर पत्नीको साथमा भृगुको निकटमा जब आउनुभयो, राजा सुन्दर प्रकारले त्यो मृग चर्मको आसनमा विराजमान सुन्दर सूर्य जस्ता चम्किला भृगु ऋषिको जब दर्शन गर्नुभयो, विनम्रपूर्वक हात जोडेर राजाले बिन्ती गर्दै भन्नुभयो, अद्याशिषो मे सफला दिव्जेन्द्र दिव्जेरिता धर्म जय स्तवोभि आजन्मतोहं परिपूतयेस पितुर्जनन्यास सुजीवितं मे। हे गुरुवर, हे भृगु ऋषि, आज म अत्यन्त धन्य भएको छु। गुरुहरूले दिएको आशीर्वाद, भगवानले दिएको आशीर्वाद आज फलीभूत भएको मैले मानेको छु। म जस्तो पापीलाई पनि आज हजुरले यस्तो सुन्दर परम भागवत भक्तको मैले दर्शन गर्न पाएँ। यस बेला तपाईँ जस्ता तपस्वी सिद्ध पुरुष उपदेश नै मेरो निमित्तको लागि सफल उपाय हुनेछ, मेरो यही आकांक्षा छ। हजुरको पवित्र आश्रममा रहेका यी जति पनि चरा चुरुङ्गाहरू जो जति छन्, उहाँहरू जन्मजात द्वेष हुने प्राणीहरूलाई त्यागेर आनन्दको साथमा कृता गरेका छन्। म हजुरको निकटमा आएको छु, मेरो रोग पनि हजुरले निवारण गर्नुहुनेछ। म विश्वासको साथ म हजुरको चरणमा परेको छु भनेर राजाले शिर राखेर तवाश्रयं त्वाम शरणं प्रपन्न, बारम्बार शरणमा जानुभयो। भृगु ऋषिले भन्नुभयो, बाबु चिन्ता नगर, हजुरको दुःख म तुरन्त विनाश गर्नेछु। तत्पूर्व हजुरले भोजन ग्रहण गर्नुहोस्। घरमा आएका अतिथिलाई भोजन खुवाउनुभन्दा ठुलो पुण्य केही छैन। पुण्य सबैभन्दा ठुलो छ भण्डारा खुवाउनेको ठुलो पुण्य छ। त्यसै कारणले भारततिर जानुभयो भने भण्डारा चल्दछ, खुवाउने बहुत भण्डारा चल्दछ। यही परम्परालाई नेपालमा पनि जगद्गुरु श्री शालिग्रामाचार्य गुरुजी हुनुभयो। कतिले जान्नुहुन्छ, बुढा बुढा बाबाहरूले हजुरहरूलाई थाहा होला, नाइलेबाङ शालिग्रामाचार्य गुरुजी। उहाँले पनि यही परम्परालाई चलाउनु भयो। अन्नदानम परम दानम न भूतो न भविष्यति, अन्नदानभन्दा ठुलो कुरा केही छैन भनेर त्यो दान परम्परा चल्दै गयो। त्यसै कारणले भोजन ग्रहण गर्नुहोस् हे राजा भनेर राजालाई खुवाउनको लागि रानीले राजालाई सुन्दर प्रकारका, ऋषि रानीले त्यहाँ सुन्दर प्रकारका भोजन तयार गरेर भोजन ग्रहण गर्न लाउनुभयो। अब राजाले सुन्दर मिष्टान्न भोजनहरूलाई जब ग्रहण गर्दै गर्दै जाँदा अब रानीले फेरि यति थप्न लाग्दाखेरि पनि भो भो भने पनि अझै हालिदिनु रे। खुवाउने पनि परम्परा छन्। खुवाउनेवाला व्यक्ति दाता कसरी खुवाउने त, पकाउनेवाला त भान्से हुन्छ नि। मान्छेले अह दद्याद हुँ दद्याद दद्याद साङ्गुल तर्जने, अह मलाई भयो भयो भन्यो भने अझै हाल्नु रे क्या। अह दद्याद हँ भन्यो भने अझ थपिदिनु रे। अह दद्याद बल्ल खुवाउनेको तत्त्व छ हजुर यहाँ। अह दद्याद हुँ दद्याद यसो यसो गर भने पनि अझ हाल्नु रे। अह दद्याद मुन्टो हल्ला अनि हाल्नु, हुँ दद्याद दद्याद चाङ्गुल तर्जने, अङ्गुली हल्लायो भने पनि दिनु। शिरो विदुदने दद्याद न दद्याद सिंह गर्जने। अब हालेको छ भोबो भन्दाखेरि पनि अब कतिखेर छोड्नु त भन्दा सिंह जस्तो भयो भने गर भने अब गाली गर्न आएर रिसाएर गर भने बल्ल छोड्नु रे, बल्ल अभ्यास हो। नभए त कसै त लाजले खाँदै खाँदैन हजुर हो, यति खा भन्छन् उति खा भन्छन् हो। पहिलो पहिलो गयो भने त डर हुन्छ नि। त्यसै कारणले शास्त्रले खुवाउने बेलामा आनन्दले खुवाउनेले आज राजालाई पनि राज मानेर हो कि हँ भन्दाखेरि पनि हालेका छन्, यसो हात हल्लाउँदाखेरि पनि थपेका छन्। अब त कहिल्यै रिस नउठ्ने राजालाई पनि रिस आउन लाग्यो, ओ भयो हजुर भयो भयो अनि बल्ल रोकिदिए। त्यसरी खुवाउनु रे क्या, त्यसरी खुवाएको ठुलो पुण्य। हरिजी अघि त्यही भयो नि हाम्रो हामी है, हाम्रो गुरुहरूलाई नि हिजो त्यही भएको। अह दद्या त हुँ दद्या दद्या त चाङ्गुलो दर्जने प्रभु, यसरी खुवाउनु। आज राजालाई यसरी भोजन गराउनु भयो। फेरि भोजन कति मिठ्यास, भोजया माछ चान्नानी षड रसानी त्वने गछ, छ प्रकारका रस लिया लिया पिया पिया चोस्या चोस्या सारा प्रकारका जब पान गराउँदै जानुभयो। सुन्दर प्रकारले जब ग्रहण गर्दै गर्दै गइसकेपछि राजालाई भृगु नाम गरेका ऋषिले बसाउनु भयो। अब चिन्ता नगर्नुहोस्, हजुरका सारा रोगलाई निवारण गर्नको लागि म सुन्दर प्रकारका भगवान गजाननका कथालाई श्रवण गराउनेछु। तत्पूर्व भगवान गणेशको शरणमा जाउँ भनेर सुन्दर प्रकारले भगवान गजाननको आज नमस्कार गर्न लाग्नुभयो। हरि नमो नमः नमो नमः गजानन भगवानलाई नमो नमः।
नमो नमः नमो नमः गजानन भगवानलाई नमो नमः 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 हरि गजानन भगवानलाई नमो नमः। हरि
जय बोलो गजानन भगवानको, हरिहर भगवानको जयकार नगर्ने भक्तहरूको श्यामसुन्दर भगवानको।
जय जय।
जसले गर्यो जय उसका पितृ वैकुण्ठमा गए। जय, जयको ठुलो महत्व छ। हामीले जय जय गरिन्छ नि बिचमा, त्यो जय गर्दाखेरि चाहिँ हाम्रा हृदयमा रहेका कुनै पापहरू रहेछन् भने कुनै कुनामा बसेका, त्यो कुनामा कब्जरामा बसेका पाप छन् भने तिनलाई निकाल्नको लागि हो कि यो जय भन्नुभयो। भित्र बिजेको काँडो छ भने त्यसलाई चाहिँ यसरी खिप लाएर यसरी कसरी निकाल्छन् नि, त्यो काँडो निक्लेपछि कति आनन्द हुन्छ है। पहिला त अलिअलि दुःख दिन्छ, त्यो काँडो निक्लो भने आनन्द जता टेकेर पनि हुन्छ नि। त्यसरी चाहिँ कुनै कब्जा कुन्जरामाथि बसेका पाप छन् भने तिनलाई तनक्क तन्केर चाहिँ त्यसलाई जय गरेपछि बाहिर आउँछ। गणेश भन्यो भने कथामा गएपछि भित्रका पाप बाहिर आउँछ। बाहिर आएपछि बसेको ठाउँ छोड्न मान्दैन हजुर, फेरि हाम्रै शरीरमा आएर बस्छ। कहाँ बस्छ थाहा छ पाप?
हजुरहरूले त कथा सुन्नुभएको छ नि, बाजुङमा त धेरै कथा हुने ठाउँ हो है, धेरै गुरुबाट धेरैचोटि सुन्नुभयो होला। पाप आएर फेरि बाहिर शरीरमा आएर बस्छ। कहाँ बस्छ हजुर? काखीमा आएर पाप बस्छ अरे, काखीमा। त्यसै कारणले यो कापी च्यापिराखियो भने नि त्यो झर्दैन। यहाँ केही वस्तु छ भने यसलाई झार्नको लागि चाहिँ के गर्नु, यसो खोजारियो भने झर्छ, नभए त्यही च्यापिराख्यो भने त्यहीँ रहिराख्छ। त्यसै कारणले यसलाई झार्नको लागि गणेशको निकटमा गएर शरणागति हो। जसरी पानीमा डुबेको व्यक्ति शरीर डुबिसक्यो, शिर डुबिसक्यो, अब एउटै कुरा हुन्छ, मलाई बचाऊ, त्योभन्दा अर्को कुरा केही पनि छैन। जसरी द्रौपदीले भगवान कृष्णलाई चाहिँ पुकार गरिन् हात माथि गरेर, त्यस्तै प्रकारले हामीले पनि भगवानसँग एउटा पुकार हो, हे प्रभु, हे हरि, हे नारायण, हे भगवान, हामी यो भवसागरमा दुःखमा डुबेका छौँ, हजुरले हामीलाई कल्याण गर्नुहोस् भनेर एकचोटि हात माथि गरेपछि नि जति पापी भए पनि, जति दुष्ट भए पनि भगवानले क्षमा गर्नुहुन्छ। कहिलेकाहीँ ठुलो पापी व्यक्ति छ, कसैले चोरियो, अब गोली हान्ने आदेश छ, तर उसले आत्मसमर्पण गर्यो, हात माथि गर्यो भने हान्न पाइँदैन नि, होइन? छ नि अहिले नि त्यो परम्परा। यसो गर्यो भने त्यसलाई मार्न पाइँदैन, उसको इच्छा पुरा गरेर हो मार्ने पनि। त्यस्तै चाहिँ भगवानलाई पनि यसरी हामीले माथि गरेपछि अब अर्को उपाय केही छैन, भगवानले सारा पाप ताप सन्तापलाई विनाश गर्नुहुन्छ। आज सोमकान्त नाम गरेका राजालाई भृगु नाम गरेका ऋषिले यसरी सुन्दर प्रकारले यो महत्व, भगवान गणेशको महत्वको बारेमा प्रतिपादन गर्दै गर्दै जानुभयो। राजालाई भन्नुहुन्छ, हे राजन, हजुरलाई यो कुष्ठ रोग आउनु, हजुरलाई दुःख पर्नु, हजुर यो सारा घर गृहस्थी त्यागेर राज्य त्यागेर जङ्गलमा आउनु, यसको पछिल्तिरको कारण भनेको पूर्वजन्मको कारण हो। हजुरले पूर्वजन्ममा नराम्रो कर्म गरेको हुनाले त्यो कर्मको फल आज यो रोगको रूपमा उत्पन्न भएको भनेर राजालाई बताउनुभयो। सोमकान्त राजाले भन्नुभयो, म पूर्वजन्ममा को थिएँ, मैले के पाप गरेँ, के कुकृत्य गरेँ, हजुरले बताइबक्स्योस् भनेपछि भृगु ऋषिले सोमकान्त नाम गरेका राजालाई बताउनुहुन्छ, कलवार नाम गरेको एउटा विन्ध्याचल पर्वतको नजिकै त्यो नगरमा, कल्हार नाम गरेको नगरमा चित्रूप नाम गरेका एकजना वैश्य थिए। ती वैश्यकी पत्नीको नाम थियो सुलोचना। सुलोचना र चित्रूपबाट एकजना सुन्दर पुत्र उत्पन्न भए, जसको नाम रह्यो कामान्ध। ती कामान्धले आफ्नी पत्नी कुटुम्बिनीसँग जब विवाह गरे, कामान्ध र कुटुम्बिनी केही समय घर गृहस्थीमा रहँदै रहँदै जाँदा सातवटा सन्तानहरू उत्पन्न हुँदछन्। सप्तपुत्र पञ्चकन्या पञ्चबाण प्रिया अनुकिम। सातवटा छोराहरू, पाँचवटी छोरीहरू, यसरी 12वटा सन्तानले युक्त भएको त्यो घर रह्यो। तिनै कामान्ध र कुटुम्बिनी नजिकै नजिकै सँगै बस्दै थिए। एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, बिस्तारै बिस्तारै समय बित्दै जाँदछ। संसारमा सङ्गतको ठूलो प्रभाव पर्दछ। सङ्गत जस्ताको गर्यो व्यक्ति उस्तै हुन्छ, जैसा रङ वैसा सङ्ग। पानीमा रातो रङ राख्ने भने पानी नै रातो हुन्छ, पानीमा कालो राख्ने भने पानी नै कालो हुन्छ, पानी कालो होइन। त्यसमा जस्तो राखिन्छ उस्तै चढ्छ। त्यस्तै व्यक्तिमा पनि सङ्गत जस्ताको दियो उस्तै हुन्छ। राम्राको भयो भने राम्राको, हियते हिमतिस्तात हिनै सह समागमात समैश्च समताम याति विशिष्टैश्च विशिष्टताम। आफूभन्दा हीन जातिको सङ्गत गर्यो भने व्यक्ति 2 दिन 3 दिन चौथो दिनमा त्यस्तै हुन्छ, नखाने खानतिर लाग्छ, नजाने ठाउँमा जान लाग्छ, सङ्गतले लैहाल्छ। अलिकति धार्मिक व्यक्तिको सङ्गत गरियो भने मन्दिरतिर जाने, पूजापाठतिर जाने, राम्रो कर्मतिर पनि उसलाई प्रेरित गर्छ सङ्गतले। त्यसै कारणले सङ्गत भन्दा ठुलो कुरा संसारमा अर्को कुरा केही पनि छैन। सत्सङ्गत्वे निस्सङ्गत्वं, निस्सङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलतत्वं, निश्चलतत्वे जीवन मुक्ति। सङ्गत सबैभन्दा ठुलो कुरा हो। पहिलो आहार शुद्ध र दोस्रो सङ्गत। जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न, जस्तो खायो पानी त्यस्तै आउँछ बाणी। त्यसै कारणले यसलाई अत्यन्त विचार गर्नु। सङ्गतको प्रभाव आज यस्तो पर्यो, आज दुर्व्यसनतिर ती लागे। त्यो कामन्द दुर्व्यसनमा लागेको हुनाले भएको सारा धन सम्पत्तिहरू जति पनि छन् सारा सक्न लाग्यो। अब यसरी सकिन लाग्यो कि भएको धन सकियो, सम्पत्ति सकियो, गर्दा गर्दै भएका घरका ती फोटाहरू थिए नि, फोटाहरू पनि सारा सकिए। पत्नीले सम्झाउँछौँ, हे श्रीमानज्यू यसरी नसक्नुहोस् न धन सम्पत्ति, मैले यी छोराछोरीहरूलाई कसरी पाल्ने त? आमाहरूलाई धेरै माया हुन्छ सन्तानको, बाबालाई भन्दा धेरै बढी माया हुन्छ अरे। पुरुषले आफूलाई र आफ्ना केहीलाई हेर्छ अरे, उनले धेरै पछिसम्म सन्तानलाई हेर्ने त्यो करुणा हुन्छ आमाहरू। आज धेरै सम्झाउनु भयो, एक दिन भयो दुई दिन भयो, सम्झाउँदै जाँदा जाँदै भएको सारा धन सम्पत्तिको साथसाथमा घर पनि बेचिदिए। नगृहीतम तु तदवाक्यम ततो विगृतवान गृहम, भएको घर पनि बेचिदिए। अब श्रीमतीले विचार गरिन्, अब मेरो भन्ने कुरा कोही पनि छैन, आफ्नो भन्ने कुरा हुन्छ के त भन्दा आफू जन्मिएको ठाउँ, आफ्ना बुवा आमा हुनुहुन्छ, माइतमा जान्छु, कसैले केही गर्छन् कि भनेर ती 12वटा छोराछोरीहरूलाई सारालाई लिएर उनी के गर्छिन् त भन्दा जङ्गलमा आफ्नो मामा आफ्नो सुन्दर माइतमा गएर सुन्दर प्रकारले त्यहीँ रहन लाग्नुभयो। समय बित्दै बित्दै जाँदछ, त्यो कामन्दले नराम्रा प्रकारका कुकृत्यहरू, पापहरू, कर्महरू गर्दै गर्दै गयो। अब उसलाई देखेपछि सारा डगाउने, घरमा गएर आगो लगाइदिने, टौहामा आगो लगाइदिने, चोर्ने, टाकी डकौती गर्ने, नराम्रो कर्म गर्दै गर्दै जाँदा यो घरमा त कामान्ध छ, यो ठाउँमा कामान्ध छ भनेर गाउँै डराउन लाग्यो। त्यति ठुलो मूर्खको जति सम्झाए पनि सम्झिएन। हजुर, सज्जनजन संसारमा सबैलाई सम्झाउन सकिन्छ तर एउटालाई सकिँदैन। बालुमा बरु तेल खुब बलले पेले कतै आउला, चरका घाम चुसी चुसी कन पनि पिया समेटिएला, मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरी, प्राणै देहो परन्तु मूर्ख जन त्यो रिज्दैन कस्तै गरी। बालुवालाई पेल्दै पेल्दै जाँदा त्यहाँबाट तेल आउन सक्ला रे। प्यास लागेको बेलामा चराका घाममा गएर बसेर घाम चुस्दै जाँदाखेरि बरु प्यास मेटिएला रे। मुसाको सिङ खोज्दै खोज्दै जाँदा कुनै कुना कन्दरामा मुसाको सिङ पनि पाइएला। प्राणै देहु परन्तु मूर्ख जन त्यो रिज्दैन कस्तै गरी। प्राणै दिए पनि मूर्खलाई रिजाउन सकिँदैन। त्यसै कारणले नास्त्यस्य मूर्खौषधम, सबैको औषधि छ, मूर्खको छैन है। सबैको एउटा एउटाको छ, पानीको पनि छ, घामको पनि छ, सबको छ, तर मूर्खलाई औषधि हुँदैन। उसलाई त गएर सम्झाउने पनि त्यो गाली जस्तो लाग्छ। त्यसै कारणले कामन्दलाई जति सम्झाए पनि कामन्द नसम्झ्यो, अत्यन्त पापी थियो भनेर सोमकान्तको पूर्वजन्मको कथा हो है। अलिकति बुझ्न गाह्रो लाग्छ, ध्यान दियो भने गणेश पुराणका कथा सम्झिन सकिन्छ। भागवत भन्दा अलिक कठिनै पनि छ, फेरि मिठा पनि छन्। यसरी बताउँदै गइसकेपछि मूर्खका मनमा अर्थी गाली तुल्य बिजाउँछ, दुधपान गरी सर्प विष मात्र बढाउँछ। सर्पलाई विषपान, मूर्खलाई अर्थी आज तत्तुल्य भो। धेरै प्रकारले सम्झाउँदै बुझाउँदै जाँदा जाँदै आज भएन त्यही जङ्गलमा एक दिन एकजना ब्राह्मण घुम्दै घुम्दै जाँदा एकजना साधु सन्तलाई कामन्दले देख्यो। मलाई धन सम्पत्ति दिने भए दिए, नभए मार्छु। ब्राह्मणले भन्छन् मलाई नमार, भर्खरै विवाह गरेर आएकी मेरी पत्नी, उनको मुख पनि मैले हेर्न पाएको छैन, सन्तानसँग बस्न पाएको छैन, घर गृहस्थी के हो मलाई थाहा छैन, मलाई नमार भनेर सुन्दर प्रकारले सम्झाउँदै जानुभयो, बुझाउँदै जानुभयो। मलाई रक्षा गर्नुभयो भने पनि हजुर पिता हुनुहुन्छ भनेर सम्झाउँदै जाँदा आज उसलाई लागेन। तत्पश्चात उनले उसलाई वध गरिदिन्छन् ती ब्राह्मणलाई। जसरी मुसालाई बिरालाले जसरी चाहिँ वध गर्छ, शिर छेदन गरिदिए। समय बित्दै जाँदछ। अब ऊ कामन्द पनि बिस्तारै बिस्तारै बुढ्यौली अवस्थातिर जब लाग्यो, मर्ने बेला हुन लाग्यो, उसले मनमा विचार गर्यो, मैले चोरे, डकैती गरे, नराम्रो कर्म गर्दै गर्दै जाँदा आजसम्म यति धेरै धन सम्पत्ति भयो, अब म मर्दैछु, मेरा कोही पनि छैनन्, यो धन सम्पत्ति कसलाई दिने होला, कसैलाई दिन पर्यो भनेर त्यही नजिकै केही ब्राह्मणहरू त्यो बाटो जाँदै रहेछन्, बोलाउँदछ हजुर मर्ने बेलामा, ए यता आओ न, यता आओ, होइन कहिल्यै पनि नबोलाउनेले आज बोलायो भनेर नजिकमा गए। यी बोराभरि सुन छन्, सम्पत्ति छन्, मणि माणिक्यहरू छन्, धन सम्पत्ति छन्, हजुरहरूले लैजानुहोस् न भनेर लानको लागि दिँदा ती ब्राह्मणहरूले त्यो धन सम्पत्तिलाई ग्रहण गरेन। किन त दिने कुरा पात्रतामा दियो भने त्यसले काम गर्छ। दान भन्ने कुरा पनि पात्रतामा हुनुपर्छ। अदेशी काली अध्यानम अपात्रे भ्यस्य दीयते असत्कृतम अवज्ञानम तत्तामस समुदायतम। कहिले पनि हामीहरूले खेतमा गएर बिउ छर्दाखेरि मलिलो जग्गामा गएर गहुँ छरिदिने हो भने गहुँ धेरै आउँछ नि होइन। रुखा जग्गामा गएर छर्नुभयो भने एक पाथी गहुँ छर्नु भने त्यो एक पाथी पनि उम्रिँदैन, आफ्नो निमेक पनि उठ्दैन। त्यसै कारणले जसरी मलिलो खोजिन्छ त्यस्तै प्रकारले दानको लागि पनि पात्रतालाई चाहिँ दान प्रदान गर्न। धुम्रपान गर्नेवालालाई, नराम्रा चिजहरूलाई ग्रहण गर्नेवाला व्यक्तिलाई दियो भने त्यो दिनेवालालाई लिनेवालालाई दाताकम नरकम ब्रजे शास्त्रले बताएको। त्यसै कारणले यो धन अपावित्र भएको हुनाले हामीले लिँदैनौँ भनेर कसैले पनि त्यसलाई ग्रहण गरेनन्। समय बित्दै जाँदछ, उसले विचार गर्यो त्यही नजिकै एउटा भगवान गणेशको सुन्दर पुरानो एउटा मन्दिर रहेछ। मन्दिरमा रङ खुइलिएर गएको, छाना चुहुने भएका, आज जीर्ण अवस्था भएको मन्दिरमा त्यही नजिकै पुजारीलाई बोलाएर भन्नुभयो, हे पुजारी बा, मसँग धेरै धन सम्पत्ति छ, यो सम्पत्तिद्वारा भगवान गणेशको मन्दिर राम्रो बनाइदिनु, भगवान गणेशलाई भोग लगाइदिनु, कर्म गर्नु भनेर त्यो सारा धन सम्पत्ति मन्दिरमा प्रदान गर्यो। मन्दिरमा धन सम्पत्ति दिँदा बित्तिकै केही समयमा उसको देहावसान भयो। यमराजका दूतहरूले आएर त्यो पापी कामन्दलाई नरकमा लगेर खाता पल्टाउन लाग्नुभयो। चित्रगुप्तले खाता पल्टाउँदै पल्टाउँदै जाँदा फलाना ठाउँको फलाना व्यक्तिले कति पाप गरेको छ भन्दाखेरि रिसर्च गरेर खोज्दा, हे महाराज, यसको त सारा पाना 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 सबै पापै पापले भरिएको छ। अनि राम्रो कुरा छैन, एउटा त राम्रो नि छ महाराज। के छ त राम्रो भन्दा मर्ने बेलामा भगवान गणेशको मन्दिरमा उसले भएको सारा धन सम्पत्ति त्यहीँ लगेर चढाएर मरेको छ। ए राम्रो कुरा त झन् धेरै रहेछ त। अन्तिम अवस्थामा गरेको पुण्यको धेरै महत्त्व छ। आज उसले त अक्षय दान गरेछ भगवान गणेशको लागि, मन्दिरको लागि यत्रो ठुलो चन्दा दान गरियो। आज जीर्ण मन्दिरलाई सुन्दर गराइदियो, आज पूजा चलेको छ। अब यसलाई चाहिँ सोध्न पर्यो भनेर यमराजले चाहिँ सोध्नुभयो, बाबु अब पाप पनि छ पुण्य पनि छ, सुख पनि पाउँछौ दुःख पनि पाउँछौ, पहिला सुख भोग्ने कि दुःख भोग्ने भनेर सोध्नुभयो। ती राजनले बताउनु भयो, अब सुख पहिला भोगौँ दुःख देखा जाएका होइन, मिठो पहिला खाने नमिठो पछि त हो नि। हामीलाई नि सोध्यो भने दुःख पहिला कसैले भन्दैन है, दुःख के चाहेर पहिला सुख भोगिहालौँ भनेको हुनाले त्यही पूर्व जन्मको पुण्यको प्रभावको कारणले गर्दा आज हजुर चाहिँ राजा भएर, सोमकान्त राजा भएर पत्नीको साथमा यतिन्जेलसम्म आज आनन्दपूर्वक विहार गर्दै जानुभयो। पुण्य सकियो, अब पाप बढ्दै बढ्दै गएको हुनाले गलकुष्ठ नाम गरेको रोग लागेको महाराज। त्यसै कारणले यो पूर्वजन्मको कर्मले आज हजुरलाई दुःख आइलागेको भनेर भृगु नाम गरेका ऋषिले सोमकान्त नाम गरेका राजालाई सारा कुरा विस्तारपूर्वक बताउनु भयो। तर राजालाई त्यो हृदयमा शङ्का उत्पन्न भयो, यो हुनै सक्दैन भन्ने आउला। हेर्नु विचित्र कुरा, यो कसरी हुन सक्छ, यो सम्भवै छैन, यो होइन भन्ने कुरा उनलाई फेरि प्रुफ भयो। राजाले विचार गर्नुभयो, बाबु अब तिम्रो हृदयमा जो रहेको पाप छ नि, त्यो पूर्वजन्मको पापले गर्दाखेरि यस्ता नराम्रा कर्म भएका हुन्। अब तिमीले गणेश पुराण श्रवण गर। भगवान गणेशको आराधना गरेपछि सिद्धि र बुद्धिका अधिष्ठात्री भगवानले जे पनि दिन सक्नुहुन्छ। म त्यो सुन्दर पुराण श्रवण गराउनेछु, दुःखबाट मुक्ति हुन्छ। गणेशस्य पुराणं त्वं श्रोष्यते यदि सत्वरं तदेव मोक्षसे दुःख सागरात् नात्र संशय। यो भवसागरबाट मुक्ति हुनको लागि भगवान गणेशका पुराण हजुरले श्रवण गर्नुहोस् भनेर हातमा जल लिएर जब सेचन गर्नुभयो, त्यसको मुखबाट चाहिँ नाकबाट एउटा सुन्दर किरा निस्कियो। निस्किँदा बित्तिकै बढ्दै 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 विशाल रूपलाई धारण गर्यो। कालो पुरुष, डर लाग्दो। राजाले भन्छन्, गुरुवर यो के हो? तिम्रो पाप हो, अझ बढेको छ। त्यो पाप पुरुषले भने मलाई बस्नको लागि स्थान दिनुहोस्, कहाँ बसौँ त? अब ऊ जहाँ बस्छ त्यो जलेर खरानी हुने, मलाई खानको लागि दिनुहोस् भन्दा त्यही नजिक एउटा वृक्ष थियो आँपको, यही आँपको वृक्षमा गएर बस। वृक्षलाई छुँदा बित्तिकै वृक्ष जलेर खरानी भयो। सोमकान्त राजालाई भन्नुभयो, बाबु तिम्रो पाप जो थियो नि त्यो पाप यो वृक्षमा गएर बस्यो, वृक्षबाट खरानी भयो। अब आजको उपरान्त एक वर्षसम्म श्री गणेश पुराणलाई मनोयोगको साथमा श्रवण गर्दै गर्दै जानुभयो। दिनदिनै सुनेको पुण्य लगेर यही वृक्षमा चढाउनु, वृक्षबाट चाहिँ बिउ उत्पन्न भएर फलेर फलो भने सुन्दर प्रकारले फल फुल पाक्यो भने तिम्रो सारा रोग निर्मूल हुन्छ भनेर सुन्दर प्रकारले बताउनु भयो। आज त्यही संकल्प गर्दा बित्तिकै उहाँको कुष्ठरोग के भो विनाश भो। जय बोलो गजानन भगवानको, गणेश पुराण वर्णन महिमाको। हरे पुराण सुन्ने संकल्पले गयो कुष्ठ रोग, पुराण सुन्ने संकल्पले गयो कुष्ठ रोग। सोमकान्त खुसी भए त्यागे पूर्व शोक, गणेश रक्षा गरिदेऊ आपतै हरि देऊ।
गणेश रक्षा गरिदेऊ आपतै हरिदेऊ, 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 गणेश रक्षा गरिदेऊ, आपतै हरिदेऊ, गणेश रक्षा गरिदेऊ।
जय बोलो गजानन भगवान को, भक्तवत्सल भगवान को, श्री गणेश पुराण ज्ञान महायज्ञको।
जय हो।
यसरी गणेश पुराणको संकल्पले मात्र के भो सारा कुष्ठरोग विनाश भएर गयो। कति ठूलो महत्व छ गणेश पुराण, हेर्नुहोस् त। गर्ने कहिले हो कहिले, पहिला नै संकल्प गर्नाले सारा मनोकामना के हुने, पुरा हुने। यही त हो नि गणेश पुराणको महत्व। आज हाम्रो गणेश पुराणको महत्व, अब मैले पछि गणेश पुराण गर्नेछु, म श्रवण गर्नेछु भन्दा बित्तिकै उहाँको सारा कुष्ठरोग विनाश भएर गयो। यो संकल्पले मात्र काम गर्ने एउटै मात्र पुराण हो सज्जनजन गणेश पुराण। अरू लगाएपछि पुण्य पाइन्छ। म भागवत लगाउँछु मेरा पितृ तरुण भनेर त्यो नलगाएसम्म संकल्प गरेर तर्दैन, लगाएपछि तर्छन् नि होइन। तर गणेश पुराण पहिल्यैको संकल्पले पुरा हुन्छ। आज हाम्रो यहाँ पनि साइन होइन है बाबु, भगवानका पछि अब संकल्प पहिला थियो। कति वर्षको पहिला बाबु, कति हुनुभयो? 12 वर्ष। 12 वर्ष पहिलाको हो संकल्प। संकल्पले भयो आज यत्र हुनुभयो होइन। यही हो गणेश पुराणको महत्व। हजुर, भगवान गणेशलाई सम्झनाले मात्र सारा मनोकामना पुरा हुने। संसारमा अर्को पुराण छैन। केवल इच्छा, हे गणेश, हे भगवान, म हजुरको सेवा गर्नेछु, म आराधना गर्नेछु, मलाई कल्याण गर्नुहोस्, कृपा गर्नुहोस्। त्यो एउटा संकल्प गर्नाले भगवानले गणेशले सुन्नुहुन्छ। यस्तो पवित्र श्री गणेश पुराणलाई के गराउनु भयो? सुन्दर प्रकारले सोमकान्त नाम गरेका राजालाई भृगु नाम गरेका गुरुले श्रवण गराउन लाग्नुभयो। गणेशस्य पुराणम यद तस्रस्यद्य प्रवेत्य संकल्प मात्र तो कृत्य बबौ राजा निरामकः। संकल्प मात्र गर्नाले रगत नभएका ती राजा कृमिहीन एवं घाउ खटिरा र किराले परिपूर्ण शरीरको सट्टा सफा सुन्दर शरीरले शोभायमान पनि हुनुभयो। त्यसपछि सफेद र हर्षले युक्त भएका राजाको साथमा सारा रानी सारा भृगु ऋषि अत्यन्त सुन्दर प्रकारले पूजा मण्डपमा जानुभयो। व्यासासनमा विराजमान भएर सुन्दर प्रकारले भगवानका आराधना गणेशको बारेमा महत्व प्रतिपादन बताउँदै बताउँदै जानुभयो। उहाँको हृदयमा लाग्यो, ओहो यस्तो पनि हुन सक्छ र भनेर चाहिँ शङ्काहरू उत्पन्न हुन लाग्यो। मनमा शङ्का उत्पन्न भएको हुनाले भृगु नाम गरेका ऋषिको महत्वबाट नाना प्रकारका चराचुरुङ्गहरू उत्पन्न हुन लागे। तिनी चराचुरुङ्गीले गएर राजा सोमकान्त राजालाई गएर डस्न लागे। कसैले कान कसैले नाक डस्न लाग्दाखेरि फेरि भृगु नाम गरेका ऋषिको शरणमा आउनुभयो। अब म तिमीलाई हुमफट गरेर जब मन्त्र पढ्नुभयो सारा रोग निर्माण भयो। हातमा जल लिएर ओम गम गणपतये नमः। भगवान गणेशको सुन्दर प्रकारको विधानको महत्वद्वारा सारा पाप विनाश भएर गयो। भगवान गणेशको सबैभन्दा ठूलो मन्त्र नवारण मन्त्र हो। नवटा अक्षरले बनेको यो मन्त्र जप्न पर्छ। कर्ताले पनि जप्ने यही हो। के जप्ने त भन्दा ओम गम गणपतये नमः। ओम गम गणपतये नमः। ओम गम गणपतये नमः। यो मन्त्र हो सबैभन्दा ठूलो गणेशको मन्त्र। सकिन्छ भने मन्त्र पढ्नु, मन्त्रद्वारा भगवान गणेशको पूजा गर्नु। मन्त्र, तन्त्र, योग, ध्यान, कर्म, निष्ठा केही जानिँदैन भने यही मन्त्र जप्नाले पनि ठूलो पुण्य पाइन्छ। केवल ओम गम गणपतये नमः। कति जप्ने त भन्दा 21,000 पुर्याउन पर्यो। अब कति पुग्छ आजबाट? सके दिनमा 21,000 पुर्याउने, नभए 2 दिनमा त्यो पनि सकिँदैन भने अब बचेका दिनमा चाहिँ एउटा कर्ताले 21,000 पुर्याउने सकिन्छ के रे? सकिन्छ नि है। मुखबाट त हातमा काम, मुखमा राम। त्यसै कारणले खै भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम।
राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन, मनले भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन, हरि आत्मा काम मुखमा राम भुल्न हुँदैन, हरि।
भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। त्यसै कारणले हातले काम गर्दै जाने, मुखबाट ओम गम गणपतये नमः। नामको ठुलो महत्व छ। भगवान भन्दा पनि भगवानका नाम ठुलो हो नि, होइन र? भगवान ठुलो कि नाम ठुलो भन्दा व्यक्ति भन्दा पनि नाम ठुलो हो नि। हाम्रो बुवाको नाम के अरे, बुवा भन्दा बुवाको नाम ठुलो छ, होइन र बुवा? हजुरको नामले चाहिँ अब हजुर प्रतिष्ठित व्यक्तित्व, हजुरको नामबाट हामीले धेरै कुरा गर्न सकिन्छ। फलाना बुवाले यस्तो भन्नुभएको दिनुहोस् भन्ने भने अरू व्यक्तिले अरू कुरा दिन्छन्, व्यक्ति जान पर्दैन, पर्छ र? राम गुरुजी, हाम्रो रामप्रसाद गुरुजीले यस्तो भन्नुभयो, हजुरले दिनु पर्यो भने नि गुरुजी यहीँ हुनुहुन्छ, उहाँबाट पाइन्छ सामान। त्यो नामको त्यति ठुलो महत्त्व छ, होइन र? त्यसै कारणले नाम भगवान भन्दा पनि ठुलो हो, भगवान गणेश भन्दा पनि गणेशका नामको महत्त्व छ। त्यसै कारणले यो नामलाई ओम गम गणपतये नमः भगवत नामलाई हे राजन अब हजुरले जप्दै जप्दै भगवान गणेशका पुराणलाई के गर्नुहोस्, श्रवण गर्नुहोस्। एक वर्षसम्म पुराण श्रवण गर्नुहोस् भगवानका नामहरूलाई। अब उच्चारण गरेर त कसले सक्ने र? शेषनागजीले पनि हजारवटा फणाबाट भगवानका गुणानुवाद गाउँदै गाउँदै जाँदा उहाँले पनि पार पाउन सक्नु भएन। यस्य स्वरूपम न विदुर ब्रह्मेशानदय सुराः सहस्रवदनौ यस्य महिमानं न च क्षमा। ब्रह्मादि देवताहरूले पनि जुन भगवानको महिमालाई गुणानुवाद गर्दै गर्दै जाँदा नेति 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 भनेर बताएका छन्। यति हो भनेर भगवानको गुणहरू गाएर सकिँदैन, वर्णन गरेर हामीले त कहाँ सकिन्छ र? यति यति गरे पनि धेरै गरियो भन्ने हो, सबै त सकिँदैन। हजुरहरू अस्ति गण्डकीमा गएर नुहाएर आउनुभयो नि, होइन? कृष्ण गण्डकी नुहाएर आइयो, गण्डकी नुहाएर आइयो।
पुरै गण्डकी नै नुहाएर आएको कि छेउमा नुहाएर आएको? हजुर, हामीले ओल्ला छेउमा यति यति पानीले ओल्तिरपट्टि टुबिल्की लाएर आए पनि हामी गण्डकी नुहाएर आइयो भनिन्छ होइन। पुरै गण्डकी नुहाउन सक्ने हाम्रो क्षमतै छैन। बिचैमा बसेर यति त नुहाए पनि गण्डकी नुहाए जस्तै भगवान गणेशका महत्त्वलाई चाहिँ वर्णन गरेर त कहिले सकिन्छ र भन्नुहुन्छ यहाँ शौनकादि ऋषिहरूले। भगवानका स्वरूप, रूप, गुण, विभूति अनन्त छन्। हरि अनन्त, हरि कथा अनन्त, भगवानका अनन्त महिमा छन्। तैपनि म हजुरलाई भगवान गणेशको महिमाको बारेमा सुन्दर प्रकारले प्रतिपादन गर्नेछु भनेर जुन गणेश वर्णनको बारेमा, गणेश तत्त्वको बारेमा शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भयो। गणेश पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन,
कहिले मर्ने हो। गणेश पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। गणेश पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। गणेश पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। गणेश पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। गणेश पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। गणेश पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि
जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि जय बोलो गणेश भगवानको।
जय।
यसरी सोमकान्त नाम गरेका राजाले भृगु ऋषिलाई बताउनु भयो, ओहो गुरुवर, त्यसो भने आज उपरान्त एक वर्षसम्म भगवान गणेशका सुन्दर कथाहरू हजुरले श्रवण गराउनुभयो, कसले कसलाई श्रवण गराउनु भयो भनेर आज्ञा गरिसकेपछि भृगु नाम गरेका गुरुले बताउनुहुन्छ, नारायणांश सम्भूत पाराशर्य महामुनि अतीत अनागत ज्ञानी वेदशास्त्रार्थ तत्त्ववेद। अतीत एवं भविष्यका दृष्टा, वेद एवं शास्त्रका अर्थज्ञाता भगवान नारायणकै अंशावतारबाट उत्पन्न भएका पराशरका सुपुत्र भगवान वेदव्यासजीको जब जन्म भयो, साम्यप्रास नाम गरेको नदीको तटमा वेदव्यास नाम गरेका कृष्ण द्वैपायन जब रहेर बस्नुभयो, नदीको निकटमा रहेर आचमान गर्दै गर्दै जाँदा उहाँले आगामी कलियुगलाई देख्नुभयो। कलियुगमा व्यक्तिहरू मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुता, बुद्धि मन्द भएको पनि चञ्चलतापन, अस्थिर शरीरै, रोग व्याधिले युक्त भएको कलियुगलाई देख्नुभयो। अब कलियुग अत्यन्त भयावह छ। कलियुगमा व्यक्तिको आयु भनेको जम्मा 100 वर्ष हो। पुरा बाँचे भने पूर्ण आयु 100 वर्ष। त्यो 100 वर्ष आयु बाँचिहालेछन् भने पनि 50 वर्ष सुतेर बित्दछ। अब बच्यो 50 वर्ष होइन, त्यही 50 वर्षमा पनि 15 वर्ष बालक अवस्थामा बित्छ, 15 वर्ष बुढ्यौली अवस्थामा बित्छ। केवल बच्ने भनेको 20 वर्ष हो होइन, पूर्ण आयु। त्यही 20 वर्षमा कमाउने रमाउने रोग भोग शोक टन्टा बन्टा सारा त्यसै बित्दछ। अब कसरी चाहिँ भवसागरबाट पार हुन सक्छन् यी कलियुगका व्यक्तिले चाहिँ यो वेदलाई बुझ्नै सक्दैनन्। वेद एउटै छ, लक्षैक चतुरो वेद, 1 लाख मन्त्रले युक्त भएको एउटा वेद। अब त्यो वेदलाई प्रयोगमा ल्याए भने पो अर्थ छ त। सुनको डल्लो, यत्रो सुनको डल्लो छ, बाकसमा मात्र लगेर राखेको छ भने के अर्थ? अब त्यो एउटा डल्लो 1 किलोको सुन यहाँ लगाम भने घाँटीमा दुख्छ, गला दुख्ने, कानमा झुन्डा भने पनि 1 किलो कता झुन्डा आएर नि होइन। सुन त हो नि, 1 किलोको सुन हो, यत्रो डल्लो सुन छ भने प्रयोगमा नल्याएको के अर्थ हो? तर त्यही सुनलाई चाहिँ सुनारकोमा लगेर सुन्दर प्रकारले रानीहाल बनायो, चिरली बनायो, औँठी बनायो होइन, त्यो सुन्दर बनाएर लाउने भने कति राम्रो शोभा दिन्छ नि होइन। त्यस्तै चाहिँ छ भन बाक्सामा राखेर के अर्थ? वेद त हो, कसैले नपढ्ने त्यो वेदको के अर्थ भयो र? सबैले बुझ्यो भने, सबैले पढ्यो भने पो महत्त्व छ त वेदको भन्ने ती ऋषिको मनमा लागेछ।
र उनै ऋषिले एउटा वेदलाई चार भागमा विभक्त गर्नुभयो। वेस्ता वेदाः अनेन सह, वेदलाई विभक्त गरेको हुनाले उहाँको नाम पर्यो वेदव्यास। जय बोलो वेदव्यास भगवानको, भक्तवत्सल भगवानको। वेदलाई विभक्त गर्नुभयो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। जब वेदलाई विभक्त गर्दै जाँदा मनमा वेदव्यासले विचार गर्नुभयो, यो वेद पढ्नको लागि त आचार चाहिन्छ, नियम चाहिन्छ, शुद्ध आचार पवित्र भएपछि मात्र वेद पढ्न सकिन्छ। सबैले वेद पढ्न सक्दैनन्। सबैले वेद पढ्न सकुन्, वेदको अर्थ बुझ्न सकुन्, यो ध्येयद्वारा वेदव्यासीले पुराण बनाउन लाग्नुभयो। यसो पुराण बनाउँछु भनेर सुरु गर्न लाग्नुहुन्छ, हरिओम तत्सद प्रारम्भ गर्नुहुन्छ, फेरि विघ्न पर्छ। अब त लेख्छु लेख्छु पुराण भनेर यस्तो सुरु गरो, लेख्दै जाँदा जाँदै भुलिन्छ, कुनै पनि पुराण पुरा भएन। हजुर, जति पुराण लेख्न सुरु गर्नुहुन्छ, कलम चलाउनुहुन्छ, जहाँ पुराणमा विघ्नै पर्छ, एउटा पुराण पनि पुरा भएन। वेदव्यासजीले मनमा नै विचार गर्नुभयो, मलाई किन भ्रान्ति भयो, मैले मङ्गलाचरण गरिन, स्तुति गरिन कि के भयो, मैले सबै कर्म गरेको छु भन्दै भन्दै जाँदा न हेतु तत्र पश्यामि फुर्ति क्वापि न जायते तद्हेतुं फुर्ति हेतुश्च कर्तुं त्वाहं अगागतः। मनमा शङ्का लाग्यो। सुन्दर प्रकारले ब्रह्माको निकटमा जानुभयो। ब्रह्माजीलाई गएर ओम ब्रह्मणे नमः, ब्रह्मालाई प्रणाम गर्नुभयो, स्तुति वन्दना आरती पुष्पाञ्जली सारा कर्म गर्दै वेदव्यासले सोध्नुभयो, हे प्रभु, वेदलाई विभक्त गर्दै गए गए पुराण बनाउन लागेको मलाई भ्रान्ति भयो, कुनै फुर्ती छैन, चेष्टा छैन, क्रिया छैन, सारा कुरा मैले बोलेको छु, म कसको शरणमा जाउँ, हजुरले मलाई सारा कुरा बताउनुहोस् भनेर भगवान ब्रह्माको निकटमा गएर बिन्ती बिसाउँदाखेरि ब्रह्माजीले वेदव्यासजीलाई भन्नुभयो, हे वेदव्यास, म तपाईलाई कर्मको सूक्ष्म गतिको बारेमा बताउने छु। मानिसले शुभ एवं उग्र कर्म गर्दा अत्यन्त विचारपूर्वक कर्म गर्नुपर्छ। कर्मलाई विचारपूर्वक कर्म गरिएन भने त्यो प्रतिकूल अथवा प्रत्युत्पादन हुने भएको हुनाले कुनै पनि कर्म गर्दा अहंकार र द्वेष राखेर गर्नु हुँदैन। गरुडले नै अहंकार गरेको कारणले गर्दा भगवान नारायणको वाहन बन्न पर्यो। पाण्डव पुत्रहरूले द्वेषको कारणले गर्दा दुर्योधनले सर्वस्व नाश गरेर द्वेषको कारणले परशुरामले सारा क्षेत्रीय कुललाई विनाश गर्न परेको हुनाले जीवनमा अहंकार र द्वेष भावलाई त्यागेर भगवान गणेशको हजुरले आराधना गर्न पर्ने हो। यज्ञ गर्दै जानुभयो। कर्म गर्दै गर्दै जाँदा भगवान गणेशलाई नसम्झिकन कर्म गरेको हुनाले त्यो कर्म पुरा नभएको। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरे।
ध्वज मङ्गलं पुण्डरीकाक्ष
मंगल कार्य गरिन्छ भने त्यो मंगलको सुरुमा के गर्नुपर्छ?
हरि।
भगवानलाई श्री गणेशाय नमः कर्म गरेर गरेपछि बल्ल पुरा हुन्छ। त्यसै कारणले गणेशलाई सम्झेर गरेका कर्ममा कुनै पनि निर्विघ्नतया पूर्ण हुन्छ। यात्रा गर्न पर्यो भने ओम श्री गणेशाय नमः भनेर घरबाट यात्रा गर्नुभयो भने बल्ल गन्तव्यमा पुगिन्छ। कहीँ जान सक्यो भने साइत त्यही हो सबैभन्दा ठुलो साइत। भगवानलाई सम्झेर सूर्यलाई हेरेर निस्किनु भयो भने नि हिँड्दाखेरि रित्तो डोको देखिए पनि, रित्तो गाग्री देखिए पनि, जति जति अपशकुन कुरा देखिए पनि सूर्यको दर्शन गरेर हिँडियो, गणेशको नाम लिएर जपेर भगवान नारायणको नाम जप्दै जप्दै हिँडियो भने नि त्यो सुन्दर साइत त्यही हो। तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते त्यङ्ग्री युग स्मरामि। त्यही बल हो, त्यही योग हो, त्यही नक्षत्र हो। भगवान लक्ष्मी नारायणलाई स्मरण गर्दै गइयो भने पवित्र हुने भएको हुनाले स्मरणम वा गणेशस्य प्रारम्भे न्यथवा तथा न कीर्तम च त्वया व्यासः तेन भ्रान्ति तवा नग। त्यो हजुरले सुरुमा पनि अन्त्यमा पनि विनाशमा कहिले पनि भगवान गणेशलाई नसम्झेको हुनाले हजुरलाई चाहिँ विघ्न आएको प्रभु, त्यसै कारणले भगवान गणेशलाई हजुरले मनमा के गर्नुहोस्, भगवान गणेशलाई सम्झिनुहोस् भनेर भगवान गणेशको बारेमा बताउनु भयो। जय भोलो गजानन भगवानको।
जय
हरे सम्झ मनमा, सम्झ मनमा श्री गणेश भगवानलाई सम्झ मनमा, सम्झ मनमा, सम्झ मनमा श्री गणेश भगवानलाई सम्झ मनमा।
भगवानलाई सम्झ मनमा, सम्झ मनमा श्री गणेश भगवानलाई सम्झ
सोमकान्त राजा, हे वेदव्यासी, कुनै पनि कार्यको प्रारम्भमा भगवान गणेशलाई सम्झेर कार्य प्रारम्भ गरिन्छ भने त्यो निर्विघ्नतया पूर्तिलाई प्राप्त हुन्छ। त्यसै कारणले भगवानको नाम हो विघ्न विनायक। के नाम हो? विघ्न विनायक। सारा विघ्नहरूलाई विनाश गर्ने एउटै नाम छ भगवान गणेश। जसले गणेशको आराधना गर्छन् नि उसलाई विघ्न भन्ने कुरा, नराम्रो भन्ने कुरा हुँदैन। जहाँ सूर्य छ त्यहाँ अन्धकार हुँदै हुँदैन। जहाँ भगवान गणेशका भक्त गणेशको आराधना गर्छन् नि त्यहाँ नराम्रो, अशान्ति र अमंगल भन्ने कुरा हुँदैन। मंगल भवन अमंगलहारी, मंगल भगवान हुनुहुन्छ, अमंगललाई हरण गर्नेवाला। यस्ता भगवानको आरम्भे सर्वकार्याणं प्रवेशे वापि निर्गमे शौते स्मार्ते जलोके वये स्मृतो विघ्नं करोति च। सबै कार्यको आरम्भमा घर प्रवेश गर्दाखेरि, घरबाट बाहिर निस्किने बेलामा शौत कर्म, स्मार्त कर्म, घरका सारा कर्महरू गर्दाखेरि पनि भगवान गणेशको आराधना गर्छन् भने ती साराबाट विघ्नबाट विनाश भएर भगवानलाई प्राप्त गर्नेवाला यस्ता भगवान गणेशको चाहिँ हजुरले आराधना गर्नुहोस् भनेर बताउनुभयो वेदव्यासजीलाई। वेदव्यासजीले पुनः प्रश्न गर्नुभयो, हे गुरुवर, कोसौ गणेश किम चास्य किम वेद्यं कथं च गद। ती गणेश भन्ने को हुन्? गणेशको नाम के हो? गणेशको काम के हो? उहाँले के कस्तो स्वरूप छ? उहाँले कसरी यो सारा जगतलाई सृष्टि गर्नुहुन्छ? उहाँका कति प्रकारका अवतार भए? उहाँले के के कर्म गर्नुभयो? को कोलाई उहाँले दया गर्नुभयो? यी सारा कुरा हजुरले बताइबक्सियोस् भनेर फेरि प्रश्न गरिसकेपछि ब्रह्माजीले वेदव्यासजीलाई बताउँदै हुनुहुन्छ। यता भृगु नाम गरेका ऋषिले राजालाई बताउँदै हुनुहुन्छ। राजाको नाम के हो रे? के नाम हो हजुर राजाको? अहिले सुन्दैछौ नि। सोमकान्त। ए भन्दिनँ होला, मैले त सोध्छु बिचा बिचा। पात्र नै भुलियो भने त सबै भुलियो त, अझ विशेष गरेर त हजुरहरूलाई नि है। सोमकान्त है। अब पत्नीको नाम थाहा चाहिँ छैन, भुलियो है। धेरै सुनेपछि एउटा एउटा कुरा रह्यो। सुधर्मा के रहेछ? सुधर्मा। अब छोराको नाम के रे? हेमकण्ठ। कुन चिनले हो? ल ल ल जानिन् है, ल साइनले हो जानेको? ए दिदीले। ल हो, यसो भएपछि आनन्द आउँछ कि एउटा एउटा कुरा लिनुभयो भने भन्नलाई। हरिहर भगवानको सोमकान्त नाम गरेका राजालाई भृगु नाम गरेका ऋषिले यो सुन्दर गणेश पुराण श्रवण गराउँदै हुनुहुन्छ। गणेश पुराण 7 दिनसम्म सुनियो, पात्रको नामै आएन भने त बर्बाद भयो नि होइन। के सुनेको भन्दा सुनेको हो करे भन्ने मात्र भन्दा नि केही रहेपछि त धेरै राम्रो। त्यसै कारणले आज यसरी भृगु नाम गरेका ऋषिले सोमकान्त नाम गरेका राजालाई श्रवण गराउनु भयो। शौनकादि 88,000 ऋषिहरूलाई सुत नाम गरेका गुरुले वेदव्यासलाई ब्रह्माले श्रवण गराउँदै जानुभयो। त्यसमध्येमा भगवान गणेशका तीनवटा मन्त्रहरू अत्यन्त सर्वसिद्धि छन्। यी तीनवटा मन्त्र भक्तिपूर्वक, प्रेमपूर्वक, श्रद्धापूर्वक कसैले जप्छन् भने यी तीनवटा मन्त्रले जे चाहन्छ ती कुरा प्राप्त हुन्छन्। जसरी कल्पवृक्षमा गएर धन चाहने, सम्पत्ति चाहिने, ऐश्वर्य चाहने सबै कुरा पाए जस्तै भगवान गणेशका यी मन्त्रले जे चाहियो त्यही कुरा पाइन्छ। पहिलो भगवान गणेशलाई प्रसन्न गराउने 9वटा मन्त्र हो नवारण मन्त्र। ओम गम गणपतये नमः, यो मन्त्रले सबै कुरा पाइन्छ। एउटा एकाक्षरी मन्त्र छ, एकवटा अक्षरको मन्त्र अत्यन्त प्यारो भगवान गणेशलाई ओम गम, सबैभन्दा राम्रो एउटा गम, ओम गम, यो पनि प्यारो मन्त्र। 6वटा अक्षरले भनेको ओम वक्रतुण्डाय हुम, ओम वक्रतुण्डाय हुम, यी 6वटा, एकवटा र 9वटा मन्त्र अत्यन्त प्यारा छन्। षडक्षैकार यो खेटं श्रेष्ठत्वं तेषु विद्यते, यो स्मरण मात्रेण सर्वसिद्धि करे भवेत्। सबै सिद्धिहरू हातमा आएर बस्दछन् हजुर यो मन्त्र जप्नेवाला व्यक्तिले, कसैलाई केही पाउन पर्दैन। यो अत्यन्त पवित्र सिद्धि मन्त्र हुन् भगवान गणेशका। यिनै मन्त्रको बारेमा जसले भक्तिपूर्वक, प्रेमपूर्वक आराधना भगवान गणेशको गर्छन् भने सारा पापबाट विनाश भएर भगवानलाई प्राप्त गर्न सक्दछन्। चित्तलाई शुद्ध गराउनको लागि भगवान गणेशको एक एक अङ्गको के गर्नु, ध्यान गर्न पर्दछ। आँखा चिम्लिने, भगवान गणेशको त्यो सुन्दर रूपको चाहिँ के गर्नु, ध्यान गर्नु। कति राम्रो रूप छ हेर्नुहोस् त। भगवानको चरणको ध्यान गर्ने, चरणबाट माथि गोली गाँठा, गोली गाँठाबाट माथि पिताम्बर, पिताम्बरबाट लिएर भगवानका चारवटा भुजा, तत्पश्चात त्यो नाग त्यहाँबाट भगवानका आँखा सुन्दर प्रकारको माथिसम्म ध्यान गर्ने, माथिबाट तल, तलबाट माथि, आपाद तल मस्तकम ध्यान गर्दै गर्दै यो मनलाई के गर्नु, सुन्दर प्रकारले भगवानमा लगाउनु, नभए त मनले दुःख दिन्छ। मनलाई लगाउने केमा त भन्दा ध्यान रूपमा लगाएपछि मात्र काम गर्छ। एउटा गाउँ रहेछ, एउटा गाउँमा एउटा बा रहेछन्, ती बुवालाई एउटा मन्त्र प्राप्त रहेछ, भूतको मन्त्र, भूत सिद्धि गरेका थिए। अब त्यही मन्त्रले चाहिँ सबै घरको काम गर्थे, जुन बोलायो भूत आइहाल्ने, काम गर्ने जाने। अन्तिम दिन भयो, अब मर्ने बेला भयो, यो मन्त्र छोरालाई सिकाएर जान पर्यो भनेर ती बाले चाहिँ बोलाए, छोरा यता आऊ त, अब म परमपद जाने बेला भएछ, मसँग मन्त्र छन्, यी तीनवटा मन्त्र तिमीले राख्नु, अनि तिमीलाई जे जे काम पर्छ यी मन्त्र बोलाएपछि भूत आउँछन्, भूतले काम गर्छ भनेपछि चाहिँ एउटा केटारी मन्त्र दिएछन्, केटारी बोलाउने भूतको मन्त्र, एउटा युवाको भूतको मन्त्र, एउटा बुढा भूतको मन्त्र दिएछन्। तिनवटा मन्त्र दिए, केही समयमा बुढा बितेर गए। अब त्यो छोराले विचार गरियो, बुवाले दिएको यो मन्त्र लाउँछ कि लाउँदैन विचार गर्न पर्यो भनेर केटारी त्यो सानो मन्त्र भूतको मन्त्र यसो जपेको त केटारी भूतहरू भर्र आइहाले। हजुर मन्त्रको सिद्धिले आए। अब हामीलाई काम दिनुहोस्। अब के काम दिउँ, परीक्षा गर्नको लागि बोलाएको, जाऊ त नि जङ्गलमा गएर अब यसो सेउला लिएर आउनु, दाउरा लिएर आउनु भनेपछि खर्र गए। अब खर्र गएर सेउला दाउरा ल्याएर आए। होइन यो मन्त्र त सिद्धि रहेछ, अब हजुरहरू जानुहोस् भने तिनलाई पठाइदियो। फेरि अर्का युवा भूतहरूको मन्त्र जपेको फेरि सिद्धि थियो, फेरि आइहाले। हामीलाई काम दिनुहोस् भनेको खेत खन्न रहेछ, खेत खन्ने सन्ने बाजा साजा काम दिए हजुर। अब हजुर पनि जानुहोस्। तिनलाई त पठाए। अब बुढा भूतलाई चाहिँ सिद्धि गरेर त जब मन्त्र जपेका त बुढा भूतहरू आए हजुर। अब आएपछि त भन्छन् हामीलाई दिनुहोस्, काम दिने भए दिनुहोस्, हामीले काम नपाए हजुरलाई नि खान्छौँ भन्न लाए। अब त पिर परेन हजुर। ल त नि जाऊ यो काम गर, घर बनाइदियो भने कहाँ कहाँबाट गयो, खर्र ल्याए, ढुङ्गा ल्याए, घर तयार गरिदिए। अब हामीलाई काम दिनुहोस्, नभए हजुरलाई खान्छौँ। अब उसले त काम खोज्न लाग्यो, भएको सारा घरका काम दिन्छ, सेकेन्ड सेकेन्डमा काम भयो हजुर, सब काम सकियो। अब त मसैलाई खाने भयो भनेर गुरुको शरणमा गयो। गुरु बिना त भवसागर तर्न सकिँदैन। गुरुसँग गएर भन्छ गुरु गुरु बर्बाद भयो, बुवाले दिएको मन्त्र जपेको त भूत सिद्धि भयो, भूतलाई काम नदिने भने हामीलाई नै खाने भयो, यो भूतले के गर्ने हो? त्यसो भने चिन्ता नगर, एउटा बाँस काट भनेर लगाइदिए गुरुले। ल हुन्छ त भनेर एउटा सुन्दर प्रकारको बाँस काटेछन्। अनि तिनी भूतलाई बाँस काट्न लगाए। अनि एउटा खेतको बिचमा गएर त्यो बाँसलाई गाड्न लगाइदिए। भूतले बाँस काट्यो। अब काम दिनुहोस् त भन्दाखेरि अब एकचोटि माथि जाने अनि फेरि तल आउने, तल आइसकेपछि फेरि माथि जाने, माथि गएपछि तल आउने। अब त भूतलाई काम पुगेन हजुर, त सकिँदै सकिँदैन कहिले, तल गए माथि छ, माथि गए तल छ। यसरी काम दिए। त्यो कामले गर्दा गर्दा ऊ भूत त्यहीँ रह्यो। त्यो भूत भनेको के हो भन्दा हाम्रो मन त्यस्तै छ अरे कि यो मन बुझ्नु भने काम पाएन भए यसले के के सोध्छ, के के सोध्छ होइन। यो काम नपाएको बेलामा सोध्ने हो त, अर्का कुरा काट्ने नि त्यही बेलामा, अर्कालाई नराम्रो भन्ने नि त्यही बेलामा। यो मन काम पाएन भने त खेलिहाल्छ। कहाँ फलानी त्यस्तै ऊ भनौँ, फलाना उस्तो भनौँ, उसले यस्तो गरेर उसले उस्तो गर्यो भन्ने कुरा मनमा त खुमिहाल्छ। किन त भन्दा मनले काम पाएन भने। त्यसै कारणले यो मनरूपी भूतलाई कहाँ लगाउनु त भन्दा भगवान गणेश रूपी यो खम्बामा तलदेखि माथि, माथिदेखि तल, यही हो ध्यान लगाउने। मनै संसारको बन्धनको कारण हो र यो मन नै के हो, मुक्तिको कारण हो। मुक्ति मनले गराउँछ, बन्धन मनले गराउँछ। त्यसै कारणले मन नै सबैभन्दा ठुलो हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो। यो मनलाई भगवान गणेशको ध्यानमा लगाउनु, सुन्दर प्रकारले चिन्तन गर्नु भनेर सुन्दर एक एक अङ्ग प्रत्याङ्गको बारेमा झमझम नोपुर पाउमा कमरमा रत्नो झोला मेखला चमचम कुण्डल कानमा तुलसीको माला भिरेको गला गर्छन् वर्णन वेद शास्त्रहरूले जसको सदा निर्मल त्यस्तो दर्शनको सुयोग्य भगवान मैले कहाँ पाउला।
रत्नो झोला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झिरेको गला। दर्शन वर्णन काव्य शास्त्रहरूले सुयोग भगवान मैले कहाँ पाउला।
त्यस्तो दर्शनको सुयोग्य भगवान मैले कहाँ पाउला। आँखा चिम्लिने, पलटी कस्ने, एक एक भगवानको रूप हृदयमा ल्याउने, त्यो ध्यान गरियो भने त ठुलो पुण्य पाइन्छ।
हजार हजार पुण्य, हजार हजार नाम भन्दा पनि एक निमेष भगवानको ध्यान गर्नाले धेरै पुण्य पाइन्छ। त्यसै कारणले भगवानको चिन्तन, भगवानको स्मरण गरेपछि बल्ल आनन्द आउँछ। जसको चिन्तन गरे उस्तै भइन्छ। एउटा कमलकोटी हुन्छ, हजुरहरूलाई थाहा छ कमलकोटी? भित्तामा लाउँछ नि एउटा कमलकोटीले, किराले, देख्नु भएको छ? त्यो कमलकोटीले आफ्नै पत्नीबाट, आफ्नै प्रजातिबाट उसले कमलकोटी जन्माउँदैन, आफ्नैबाट चाहिँ उसले सन्तान जन्माउँदैन। कमलकोटीले माकुरोलाई लगेर, केही किराहरूलाई लगेर जान्छ छोपेर, अनि भित्र राख्दछ, बाहिरबाट चाहिँ उसले चाहिँ बन्धन गराएर भित्र किरो राखेर बाहिरबाट चाहिँ डराउन दिन्छ। घुर त्यसले मन्त्र पढ्छ। हजुर, त्यो कमलकोटीलाई त्यो किरो डराएर मलाई ल्याएर आउने कमलकोटीको चिन्तन गर्छ। चिन्तन गर्दै गर्दै जाँदा उनै कमलकोटी भएर निस्किन्छ। बुझ्नुभयो? त्यसै कारणले जसको चिन्तन गरियो व्यक्ति उस्तै हुन्छ। हामीले भगवान गणेशको आराधना, भगवान गणेशको चिन्तन गर्यौँ भने हामीहरूलाई भगवान गणेशमा भएका चिजहरू हामीमा आउँछन्। भगवानमा आनन्द छ, भगवानमा सुख छ, भगवानमा शान्ति छ, करुणा छ, दया छ। त्यो दया, शान्ति, करुणा भयो भने जीवनमा दुःख भन्ने कुरा रहँदैन। त्यसै कारणले आनन्द र सुखको लागि भगवान गणेशको चिन्तन गर्नु भनेर सुन्दर प्रकारले वेदव्यासीलाई ब्रह्माजीले ज्ञान दिँदै दिँदै जानुभयो। सच्चिदानन्द भगवानको।
जय हो।
यसरी ज्ञान प्रदान गर्दै गइसकेपछि अब यो मन्त्रलाई कसले जप्यो? जुन मन्त्र, तीनवटा मन्त्रको वर्णन छ है, एकाक्षरी मन्त्र, षडाक्षरी मन्त्र र नवार्ण मन्त्र। अब हजुरहरूलाई कुन मनपर्छ त्यही मन्त्र जप्नुहोस्। नवार्ण जप्ने कि षडाक्षरी जप्ने कि एकाक्षरी जप्ने? सम्झिनु भएको छ नि षडाक्षरी मन्त्र कि भुलियो? एउटा त जप्नु है त, ओम गम गणपतये नमः, यही जपौँला, यही सजिलो है त।
गणपतये नमः।
21,000 पुऱ्याउने। बाबु हरिहर भगवानको।
जय हो।
यसरी यो मन्त्र कसले जप्यो, यो मन्त्रलाई जपेर कसले कस्ता प्रकारका सिद्धिलाई प्राप्त गरे, यी सारा कुराहरू हजुरले बताइबक्स्योस् भनेर आज्ञा गरिसकेपछि सुन्दर रूपलाई बताउँदै हुनुहुन्छ। ओमकार रूपी भगवान नुक्तस्ते गणनायकः यथा सर्वेषु कार्येषु पूज्यते सौ विनायकः। हे वेदव्यासी, म तपाईलाई जान्न खोज्नुभएका हजुरलाई गणेशको त्यो ओमकार रूपी तत्त्वको बारेमा बताउनेछु। संसारमा सबैभन्दा ठुलो अक्षर हो ओम। के हो ओम? ओममा कतिवटा अक्षर छन्? तीनवटा छन्, अ, उ अनि म। यो तीनवटा अक्षरद्वारा ओम भन्दछ। अ भनेको भगवान नारायण, उ भनेको शिवजी र म भनेको चाहिँ ब्रह्मा। अथवा अ भनेको नारायण, उ भनेको उसैको लागि, म भनेको जीव, त्यो अर्थ पनि हुन्छ। यी तीनवटा द्वारा जगतको सृष्टि, स्थिति र प्रलय हुन्छ। ओमको ठुलो महत्व छ। अहिले वैज्ञानिकहरूले रिसर्च गर्दै गर्दै जाँदा अन्तरिक्षमा मापन गर्ने यन्त्रको नाम हो बुयरक नाम गरेको यन्त्रले नाप्दै नाप्दै जाँदाखेरि बिहान सूर्य उदय हुँदाखेरि एउटा ध्वनिलाई पत्ता पायो। त्यो ध्वनि खोज्दै खोज्दै रिसर्च गर्दै गर्दै जाँदा कुन भाषा कोसँग मिल्छ भन्दा हाम्रै सनातन भाषा यही वेदसँग मिल्यो। संसारमा प्रचलित भाषा 2792 भाषाहरू छन्। 2791 भाषा एकतिर र संस्कृत एकतिर राख्ने भने पनि संस्कृतका शब्दहरू धेरै छन्। 1 खरब 2 अरब 78 करोड संस्कृतका वर्डहरू छन्। यति धेरै विशाल छ। यिनैबाट प्रभावित भएर हरि ओम वेद पढ्दाखेरि पनि सुरुमा हरि ओम र अन्तिममा पनि हरि ओम भन्ने भएको हुनाले ओम भनेको यो वेदको रूपी हो। त्यसै कारणले ओममा तीनवटा अक्षर छन्, अ उ म। ब्रह्मा विष्णु महेश्वर यिनीहरूलाई पुराण वेत्ताहरूले सत्व रज तम भनेर बताएका छन्। सात्विक गुणले पालन गर्ने, रजगुणले सृष्टि गर्ने र तमगुणले संहार गर्ने। यसैलाई आधुनिक वैज्ञानिकहरूले नामाकरण गर्नुभयो इलेक्ट्रोन, न्युट्रन र प्रोटन। त्यसै कारणले गड भनिन्छ नि, गडमा तीनवटा अल्फाबेट छन्। जीओडी गड होइन, G for generator, O for operator, D for destroyer. सृष्टि गर्नु, स्थिति गर्नु, संहार गर्नु, बुझ्ने भने कति सजिलो छ। त्यसै कारणले ब्रह्मा विष्णु र महेश्वरद्वारा यो जगतको के हुन्छ सृष्टि भएका यस्ता ओमकार रूपी परमपिता परमात्मा भगवान नै यो जगतको कारण हुनुहुन्छ।
भगवानको शरणमा जाउँ भनेर बताउनु भयो। हरि ओम ब्रह्मा ओम विष्णु ओम शंकर ओम भन्दा जगतमा अरू के छ र। ओम ब्रह्मा ओम विष्णु ओम शंकर
ओम भन्दा जगतमा अरू के छ र। ओम ब्रह्मा ओम विष्णु ओम शंकर ओम भन्दा जगतमा अरू के छ र। ओम ब्रह्मा ओम विष्णु ओम शंकर ओम भन्दा जगतमा अरू के छ र। ओम ब्रह्मा ओम विष्णु ओम शंकर ओम भन्दा जगतमा अरू के छ र। ओम ब्रह्मा ओम विष्णु ओम शंकर ओम भन्दा जगतमा अरू के छ र। ओम ब्रह्मा ओम विष्णु ओम शंकर ओम भन्दा जगतमा अरू के छ र। ओम ब्रह्मा ओम विष्णु ओम शंकर ओम भन्दा जगतमा अरू के छ र। हरि ओम भन्दा जगतमा अरू के छ र।
जय बोलो ओंकारेश्वर भगवान को, ओंकारेश्वर शिव पार्वती को, हरिहर भगवान को, श्री गणेश पुराण ज्ञान महायज्ञको जयकार नगर्ने भक्तहरूको, मनमा नै जयकार गर्ने भक्तहरूको, ओंकारेश्वर भगवान को।
जय हो।
ए डाँडाको नजिकै नजिकै बोल्छ, भगवानले सुने जस्तो छैन त्यो ओंकारेश्वर। हजुर माइकले पुऱ्याइदियो, माइकबाट यहाँ आवाज आउँदैन। अब कर्ताले एक दुईजनाले अझ उच्च स्वरमा भनेपछि पुग्छ। ओंकारेश्वर भगवानको, हरिहर भगवानको। यसरी ओमकारको महत्व, भगवत नामको महत्व, सारा कुराहरू शौनकादि 88,000 ऋषिहरूलाई सुत नाम गरेका पौराणिकले सुन्दर कथाहरू श्रवण गराउँदै जानुभयो। यता सोमकान्त नाम गरेका राजालाई भृगु नाम गरेका ऋषिले श्रवण गराउनु भयो। शौनकादि 88,000 ऋषिहरूलाई सुत नाम गरेका पौराणिकले श्री गणेश पुराण श्रवण गराउनु भयो। र यही पवित्र गणेश पुराण हामीहरूले पनि यस पवित्र पुण्यभूमि, यो गाउँै अत्यन्त सुन्दर बाजुङको जस्तो गाउँ होइन, यस्तो पवित्र बाजुङ बर्दे घरमा अत्रिगोत्रीय आदरणीय बुवा जो अत्यन्त समाजव्यक्ति धार्मिक व्यक्तित्व श्री दलबहादुर मल्लज्यू, यसै गरी उहाँका पत्नी पुत्र लगायत समस्त सकल परिवारजनहरूद्वारा यो पवित्र अनुष्ठान गरिएको श्री गणेश पुराणको द्वितीय दिवसीय दिवाकालीन सत्रका कथाहरूलाई हामीहरूले श्रवण गर्यौं। अब केही समय हामीहरूले पाठलाई पनि श्रवण गर्नु छ। अब पाठ श्रवण गर्नेछौँ। अब यो पाठ श्रवण गर्नुपर्नेछ। बिहान थोरै विलम्ब पनि भएको छ। यो बिहान विलम्ब यो कारणले भयो, हिजो नियम त हामीले बताएको, अब को कसरी गर्ने भन्ने कुरा कार्य विभक्त भयो। एउटा गाउँमा भोलि चाहिँ पूजा हुँदैछ, पोखरीमा चाहिँ दुध भर्ने हो, जस जसको घरमा दुध छ सबैले लिएर आउनु भनेर चाहिँ हुकुम भएछ हजुर राजाको। अब भोलि बिहानै दुध पोखरीमा भर्नु छ, दुध ल्याउने भनेपछि विचार गरेछन् अब सबैले दुध लान्छन्, मैले एक लोटा पानी लगेर के हुन्छ र, एक लोटा पानी हालिदिन्छु त कसैले थाहा पाउँदैनन् भनेपछि एउटाले विचार गरेछ। बिहानै लगेछ र गएर पानी खनाएछ पोखरीमा, अँधेरो थियो, राजाले दुधको पोखरी बनाउने भन्थे। अर्काले नि विचार गरे होइन सबैले दुध लान्छन्, मैले पानी लगेर के हुन्छ त भने अर्काले नि पानी लगेछ। सबैले लाँदाखेरि बिहान दुधको पोखरी भयो भन्दा त सबै पानी पानी छ, कसैले लगेनन्। त्यस्तै चाहिँ यो कार्य उसले गर्ला, भोलि यो भित्र यो उसले गर्ला भन्दा भन्दै कसैको पनि काम हुँदैन। त्यसै कारणले कर्ताले विभाजन गर्ने, यहाँ लिप्ने काम एउटालाई दिने, यो प्रसाद बनाउने काम भित्र एउटालाई मात्र जिम्मा दिने। हजुरहरूले सुनेको थियो, प्रसादी भित्रको यो भगवानलाई भोग लाउने काम हजुरको, त्यहाँभन्दा अरू काम छुनै दिनुहुन्न, अरू छो त बिग्रिन्छ। एउटा काम उहाँलाई दिने, माला बनाउने एउटालाई मात्र, पूजाको सामग्री हजुरको काम भनेर ट्याक्क ध्यान दिने, अनि ती बनाउने हुन्छ नि सेलरोटी एउटालाई जिम्मा दिने। पूजाको सामग्री एउटालाई दिएपछि बिहान आफ्नो काम ठ्याक्क 6 बजेसम्म सबै तयार हुन्छ, अनि आएर पूजामा बस्न पाइन्छ। नभए त्यो पोखरीमा चाहिँ पानी लगे जस्तो हुन्छ, हजुर उसले गर्ला उसले गर्दा भन्दा कोही नै हुँदैन।
त्यसै कारणले कार्यको विभक्त गरेर भोलिबाट अलिकति छिटो गर्ने अनि धेरै भक्तहरू पनि हुनुहुन्छ अनि सुन्दर प्रकारले भोलिका दिनहरूबाट अरू कथाहरूलाई पनि हामीहरूले अझ विस्तारपूर्वक अझ मिठा चरित्रहरूलाई हामीहरूले श्रवण गर्दै जानेछौँ भन्दै अब आउनुहोस् एउटा भजनको साथसाथमा अनि हामीहरूले कोही टाढा जाने इच्छुक हुनुहुन्छ भने फुल प्रसाद लिनुहोला। अब सानो धुपबत्ती गरेपछि फुल प्रसाद अनि पाठ सुनेर जान चाहनुहुन्छ भने अब 1-1.5 घन्टा हामीहरूको पाठ हुनेछ। पाठ पश्चात हामीहरूले आरती पुष्पाञ्जली गर्नेछौँ। हरिहर भगवानको, गजानन भगवानको, हरि जय गणेश जय गणेश भक्त जनका प्यारा जय।
जय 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 गणेश
सबैजना नाचौँ है त ल।
जय गणेश भक्त जनका प्यारा जय गणेश जय गणेश जय गणेश भक्त जनका प्यारा जय गणेश जय गणेश भक्त जनका प्यारा जय गणेश जय गणेश जय गणेश भक्त जनका प्यारा जय गणेश जय गणेश जय गणेश भक्त जनका प्यारा जय गणेश जय गणेश जय गणेश भक्त जनका प्यारा जय गणेश जय गणेश जय गणेश भक्त जनका प्यारा जय गणेश जय गणेश जय गणेश भक्त जनका प्यारा जय गणेश हरि भक्त जनका प्यारा जय गणेश हरि
जय बोलो गजानन भगवानको, भक्तवत्सल भगवानको।
जय जय
हरि जय गणेश जय गणेश जय जय विघ्नेश्वर जय गणेश।
जय गणेश जय गणेश जय जय विघ्नेश्वर जय गणेश जय गणेश जय गणेश जय जय विघ्नेश्वर जय गणेश जय गणेश जय जय विघ्नेश्वर जय गणेश जय गणेश जय गणेश जय जय विघ्नेश्वर जय गणेश जय गणेश जय गणेश जय जय विघ्नेश्वर जय गणेश जय गणेश जय गणेश जय जय विघ्नेश्वर जय गणेश जय गणेश जय गणेश जय जय विघ्नेश्वर जय गणेश जय गणेश जय गणेश जय जय विघ्नेश्वर जय गणेश। ओम नारायण श्रीमन्नारायण।
जय बोलो गजानन भगवानको, विघ्न विनायक भगवानको। ल अब धूपबत्ती गर्नु होला। ल अब धूपबत्ती सानो आरती अनि पाठ।
नागाननाय श्रुतयज्ञविभूषिताय नमो। ओम श्री महागणाधिपतये नमः। ल हजुर पाठ सुन्नु है। श्री व्यासोवाच देवर्षितगते तस्मिन् निर्वाक्यमकरोत्।
हरि ओम ब्राह्मणस्य मुखं।